दर्शकवृन्द, सेयरगफको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आजको यस श्रृङ्खलामा हामीले नेपालका जानिएका र मानिएका प्राविधिक विश्लेषक विष्णु बस्यालजीसँग हामीले अहिलेको मार्केट, ग्लोबल इकोनोमी, त्यसै गरी समसामयिक विषयमा छलफल गरेका छौँ। अहिले हाल दुबईमा बसेर उहाँले चलाएका कम्पनीका साथसाथै उहाँमा लागेका केही आरोपहरूको जवाफ दिने उहाँले प्रयास गर्नुभएको छ। आउनुहोस्, सुरु गरौँ आजको सेयरगफ।
Supported by National Life Insurance, Global IME Bank, Shivam Cement, O2 Studio, Emperor Education Network.
Share Hub.
कार्यक्रममा स्वागत छ सर यहाँलाई।
नमस्कार।
विशेष गरेर अहिलेको रिसेन्ट टाइम्समा चाहिँ हजुर नेपालमा नभएर हजुर बाहिर बसेर आफ्नो कामहरू गरिरहनु भएको छ र मार्केटमा केही व्यक्तिहरू भनौँ अथवा मार्केटमा हो हल्ला चाहिँ कस्तो जस्तो देखिन आएको छ भने चाहिँ विष्णु बस्यालजी चाहिँ अहिले नेपालमा क्रिप्टो इलिगल भएको कारणले चाहिँ बाहिर गएर चाहिँ क्रिप्टो करेन्सीको चाहिँ तपाईँले कारोबार गरिरहनु भएको छ भन्ने प्रश्नहरू हजुरमा उठेका छन् होइन, हजुरको के छ यसमा?
अब यस्तो हो, फर्स्ट अफ अल त मैले क्रिप्टो कारोबारमा होइन, मैले एउटा अहिले युएईबाट चाहिँ एउटा नयाँ कामको सुरुवात गरिराखेको छु। त्यो भनेको सिक्युरिटी टोकनाइजेसन। त पहिला त मान्छेहरूले के बुझ्नु पर्यो भन्दाखेरि क्रिप्टो करेन्सी र सिक्युरिटी टोकनाइजेसन भनेको कन्सेप्ट चाहिँ एकदमै डिफ्रेन्ट कन्सेप्ट हो। क्रिप्टो करेन्सिज तपाईँको त्यो जस्ट एउटा क्रिप्टोग्राफिक करेन्सिज भनेर मार्केटमा स्पेकुलेटिभ भ्यालुजहरू मात्रै त्यसले क्रिएट गर्छ। सिक्युरिटी टोकनाइजेसन्स भनेको मैले जुन अहिले ल्याइराखेको जुन कन्सेप्ट हो त्यो कस्तो हो भन्दाखेरि अल ओभर the वर्ल्डबाट जुन जुन कन्ट्रिजबाट मान्छेहरूले इन्भेस्टमेन्ट गर्न सक्छन्, जसको चाहिँ त्यहाँको लिगल्ली एलाउड लको एकर्डिङ इन्भेस्टमेन्ट गरिराखेका छन्, ती सबै मान्छेहरूले एउटा पोर्टफोलियो, म्युचुअल पोर्टफोलियोमा चाहिँ इन्भेस्टमेन्ट गर्न सके। अनि त्यो म्युचुअल पोर्टफोलियोले के गर्छ भन्दाखेरि विश्वभरिको global financial market, commodity market अनि त्यसपछि इभन क्रिप्टो करेन्सी मार्केटमा पनि इन्भेस्टमेन्ट गर्न सक्छ। र apart from that about 70% of the fund तपाईँको ग्लोबल फाइनेन्सियल मार्केटमा लाग्यो भने तपाईँको लगभग लगभग 30% of the fund different भेन्चर्सहरू create गरेर यसको चाहिँ मिक्सअप कस्तो हुन्छ भनेर भन्दाखेरि सिम्पल टर्ममा बुझाउनु पर्दाखेरि म्युचुअल फन्ड र भेन्चर क्यापिटलले जसरी काम गरिराखेको हुन्छ त्यो दुईवटैको मिक्स एउटा हाइब्रिड प्रडक्टको रूपमा चाहिँ मैले प्रडक्ट डेभलप गरेको छु। र त्यही प्रडक्ट डेभलपमेन्टमा चाहिँ इभन युएई बस्ने या अरू अन्तर्राष्ट्रिय स्तरमा जुनसुकै मान्छेहरूले पनि त्यो फन्डमा चाहिँ इन्भेस्टमेन्ट गर्न सके र त्यो फन्डले चाहिँ अगाडि चाहिँ के गर्छ भन्दाखेरि फेरि मैले अघि भनिसकेँ ग्लोबल फाइनेन्सियल मार्केटदेखि लिएर अरू भेन्चर्सहरूमा इन्भेस्टमेन्ट गर्छ र त्यो इन्भेस्टमेन्ट गरिसकेपछि त्यहाँबाट आएको जुन रिटर्न हो त्यो return in the form of dividend इन्कमको रूपमा चाहिँ उहाँहरूले रिसिभ गर्न सक्नुहुन्छ भन्ने त्यो कन्सेप्चुलाइजेसन्सबाट चाहिँ मैले नयाँ फन्डको एउटा सुरुवात गरेको हो। अब यो फन्ड चाहिँ कस्तो हुन्छ भन्दाखेरि it's a totally regulated fund हुन्छ। रेगुलेटर्सले यसमा चाहिँ जसरी हाम्रो नेपालमा सेबोनले रेगुलेट गर्छ, इन्डियामा सेबीले रेगुलेट गर्छ, त्यसै गरी जुन कन्ट्रिजमा यो फन्डलाई चाहिँ हामीले ल्याउँछौँ, इन्ट्रोड्युस गर्छौँ, त्यो कन्ट्रिजमा पनि रेगुलेटर्सले नै रेगुलेटरी गरिराखेको हुन्छ, रेगुलेटरी एप्रुभल दिन्छ।
नेपालको हकमा के छ यो?
हजुर,
नेपालको हकमा के छ सेक्युरिटी टोकनाइजेसन?
नेपालको हकमा अब हेर्नुहोस्, सिक्युरिटी टोकनाइजेसन भनेको के हो भन्दाखेरि ट्रेडिसनल जुन इन्भेस्टमेन्ट भेहिकल हो त्यो इन्भेस्टमेन्ट भेहिकलको एज अ प्रुफ अफ फन्डको रूपमा चाहिँ के चिजलाई युटिलाइज गर्ने। जस्तो नेपालमा तपाईँको डिम्याट के अरे डिम्याटलाई चाहिँ एज अ म्युचुअल फन्ड स्टक्सको प्रुफ अफ फन्डको रूपमा युटिलाइज हुन्छ। त्यो भनेको तपाईँको डिजिटल फर्म। त्यही डिजिटल फर्मको एउटा नयाँ स्वरूप चाहिँ के हो भनेर भन्दाखेरि टोकन्स हो, सिक्युरिटी टोकन्सहरू जुन चाहिँ ब्लकचेन टेक्नोलोजी र डिस्ट्रिब्युटेड लेजर टेक्नोलोजीमा हुन्छ। फरक के हो भन्दाखेरि डिम्याट एकाउन्ट चाहिँ जस्ट प्रुफ अफ फन्डको तरिकाले मात्रै काम गर्छ भने जुन सिक्युरिटी टोकन्स हामीले डिस्ट्रिब्युटेड लेजर टेक्नोलोजी र ब्लकचेन टेक्नोलोजीलाई युज गरेर त्यसको प्रुफ अफ फन्ड हामीले दिइसकेपछि त्यसमा अरू धेरै कुराहरू अटोमेट गर्न सकिन्छ।
उहुँ,
अटोमेट भन्न खोजेको जस्तो डिभिडेन्ड डिस्ट्रिब्युसन हो, हामीले एकपटक स्मार्ट कन्ट्र्याक्ट बनाएर हामीले राखिदियौँ भने त्यो डिभिडेन्ड डिस्ट्रिब्युसन अटोमेटिकल्ली गर्छ, त्यहाँ अब म्यानेजमेन्टको इन्टरफेरेन्स आउँदैन। कम्पनीले जे जति पैसा कमाएको छ त्यसको रिटेन अर्निङको पोर्सन चाहिँ कति लाने भन्ने कुराहरू चाहिँ त्यही नै डिफाइन्ड हुन्छ। अनि त्यसपछि डिभिडेन्ड डिस्ट्रिब्युसन कति गर्ने भन्ने कुराहरू डिफाइन हुन्छ।
उहुँ,
कर्पोरेट गभर्नेन्स पार्टमा जस्तो भनौँ केही सर्टेन मेजोरिटी त्यो फन्डको युनिट होल्डर्सहरूसँग चाहिँ हामीले कर्पोरेट गभर्नेन्स सम्बन्धी डिसिजन लिनु पर्यो। Let suppose कि हामीले फलानु नयाँ एसेट क्लास आएको छ, त्यो एसेट क्लासमा हामीले पहिले लिस्टेड गरेको भन्दा बाहिरको एसेट क्लास आयो भने यो एसेट क्लासमा लगानी गर्ने कि नगर्ने भन्दाखेरि अब हामीले त्यहाँबाट के इनिसिएटिभ गर्न सक्छौँ भन्दाखेरि भोटिङ इनिसिएटिभ गर्न सक्छौँ।
उहुँ,
त्यो भोटिङ इनिसिएटिभ गरिसकेपछि if the 51% people says yes you can proceed with the new investment asset class, त्यो भेहिकलमा जान सक्नुहुन्छ भनेर भन्यो भने हामीले इन्भेस्टमेन्ट गर्ने।
उहुँ, उहुँ,
यदि उहाँहरूले चाहिँ रिजेक्ट गरिदिनु भयो भने अटोमेटिकल्ली रिजेक्ट हुन्छ, फेरि त्यो प्रपोजल अगाडि सबमिसनै हुँदैन, होइन त।
उहुँ। यसलाई म थोरै हजुरलाई एउटा क्रस क्वेसन गर्न चाहेँ। अब यसमा के छ भने जस्तो हजुरले भन्नुभयो यो जेनरल कन्सेप्ट क्लियर भयो, हजुरले चाहिँ ग्लोबल्ली चाहिँ छरेर बसेको फन्डलाई चाहिँ एक ठाउँमा ल्याएर चाहिँ केही इन्भेस्टमेन्टमा अगाडि बढ्ने, जसले चाहिँ रिटर्न पनि उहाँहरूलाई दिने भयो। जस्तो यहाँ नेपालको हकमा अब नेप्से मात्र भयो भनेदेखि एउटा लिमिटेड मात्र भयो नि त होइन, लगानी गर्नको लागि त एउटा लिमिटेड मात्र हामीसँग एक्सपोजर भयो होइन। त्यो मात्र चाहिँ किन यसलाई ग्लोबली नै ग्लोबल मार्केट र ग्लोबल ट्रेन्ड नै चाहिँ हामीले एनालाइज गरेर भोलि लगानी गऱ्यौँ भने कम्बाइन्ड फन्डले सबैलाई राम्रो रिटर्न दिन्छ भन्ने यहाँको कन्सेप्ट भयो होइन। अब यसमा के छ भनेदेखि जस्तो अहिले भर्खर हामीले कुरा गऱ्यौँ कि नेप्सेमा मात्र लिस्टेड हुन्थ्यो नेपालमा, बाहिर हजुरले फन्ड कलेक्ट गर्नुभयो, हजुरले जस्तो क्रिप्टोमा पनि वान अफ देम हुन सक्ने भयो, तर क्रिप्टोमै लगानी गर्न चाहिँ मैले खोज्या होइन र गर भन्ने हजुरको आशय होइन भनेर हजुरले क्लियर गर्नुभयो होइन। जस्तो के छ भने नेपालको कन्टेक्स्टमा जस्तो क्रिप्टो भयो अरू भयो प्रायः जस्तो टोटली इलिगल छ, किनकि अब यसको दुईवटा रिजन हुनसक्छ, या त they are beyond होइन, हाम्रो गभर्मेन्टको कन्ट्रोलभन्दा बियोन्ड जाने देखेर अहिले सकिँदैन भनेर त्यो गर्न सकिया भयो, या त न्यू हो भोलि के हुन्छ भन्नेमा रह्यो होइन, त्यो डिफ्रेन्ट एस्पेक्टको कुरा भयो। तर जस्तो अब मैले गर्दै जाँदा यहाँ मैले नेपालबाट चाहिँ हजुरको कम्पनीमा इन्भेस्ट गरेँ, ठिक छ। अब त्यो बोर्डहरू को कुरा गर्नु हजुरले मेजोरिटी माइनोरिटी होइन, बोर्डले अब मेजर अफ the share होल्डर्सले चाहिँ के भन्छन् हामी त्यही अनुसार काम गर्छौँ, जुन 50%भन्दा माथि आइसकेपछि गरौँला भन्ने हजुरको आशय रह्यो होइन। तर जे नेपालको कन्डिसनमा छ उहाँहरूले हजुरलाई इन्भेस्ट गर्नुभयो, अब यो कुरा ग्यारेन्टिड त छैन होइन। जस्तो म पनि मार्केटमा धेरै वर्षदेखि छु कि हामीले गरे इन्भेस्टमेन्टले हामीलाई सक्सेसै देला भन्ने त छैन हेर्नुहोस् होइन। र यसैको आडमा चाहिँ भोलि कसैले बाहिर बसेर कम्पनी खोल्यो, हजुरकोमा पैसा हाल्यो कसैले, र भोलि उहाँहरू डुब्नु भयो भने उहाँहरूले त कम्प्लेन गर्न जाने पनि ठाउँ छैन नि होइन र?
होइन, त्यो तपाईँले त्यही त भने नि, रेगुलेटेड मार्केट हो।
उहुँ,
अब फर्स्ट अफ अल त नेपाली मान्छेहरूले, नेपालको इन्भेस्टर्सहरूले इन्भेस्टमेन्ट गर्न पाउने कि नपाउने भन्ने कुराहरू त त्यहाँको लिगल कन्डिसन्सहरू के छ होइन, त्यो कुरा छुट्टै भयो।
उहुँ,
मैले यो फन्डलाई चाहिँ नेपाली इन्भेस्टरलाई टार्गेट गरेर गरे फन्ड पनि होइन।
उहुँ,
विश्वभरि जो जो मान्छेहरूले त्यहाँ देशको कन्ट्रीको कानुन अनुसार जति लगानी गर्न पाउने लिमिट छ त्यो लिमिट अनुसार लगानी गर्न सक्नुहुन्छ भनेर मैले भने मात्रै।
उहुँ, हजुर।
यो कतै पनि तपाईँले एउटा कुरा के नसोच्नुहोस् भन्दाखेरि नेपालको मार्केटलाई टार्गेटेड छ भन्ने कुराहरू होइन। मैले आफूले गरिराखेको चिजलाई मलाई फलो गर्ने चाहिँ अल ओभर the globe सबै मान्छेहरू छन् होइन, विभिन्न ठाउँमा छरिएर बसेका छन्, उनीहरूको लागि चाहिँ एउटा अपर्च्युनिटी मैले क्रिएट मात्रै गरिदिएको।
उहुँ, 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 क्रिएट गर्नु। उहुँ,
अब आयो जहाँसम्म फन्डले 100% रिटर्नै दिन्छ भन्ने कुरा के ग्यारेन्टी छ त भन्ने जुन कुरा गर्नुभयो, अनि we do not claim है, हामीले क्लेम गर्दैनौँ।
उहुँ, उहुँ,
किन भन्दाखेरि अल्टिमेटली फन्डको युनिट होल्डरहरू हुने हो, त्यो सम्पूर्ण फन्डले चाहिँ लगानी गर्ने हो, त्यो फन्डले जति पैसा कमाउँछ त्यो पैसा डिस्ट्रिब्युट हुने हो। यदि कमाउन सकेन भने फेरि पैसा डिस्ट्रिब्युट हुँदैन।
हजुर।
अनि त्यसपछि अर्को एउटा पोइन्ट चाहिँ तपाईँको एउटा पोइन्ट के आउन सक्छ भन्दाखेरि फन्ड त कलेक्सन भयो, तर त्यो फन्ड सही ठाउँमा युटिलाइज भइराखेको छ कि छैन त्यसको इन्स्योरिटी के त होइन।
उहुँ,
मार्केट त तपाईँको सिक्योरिटी मार्केटमा इन्भेस्टमेन्ट गर्ने बित्तिकै there involve the risk, त्यो प्रोपर रिस्क डिस्क्लोजर सहित पुरा डकुमेन्टेसन्स हुन्छ फाइल गर्नुपर्ने, कमसेकम 20-25 पेजको डकुमेन्टेसन्स फाइल गर्नुपर्छ, त्यसमा साइन गर्नुपर्छ, त्यसमा सबै मार्केटसँग रिलेटेड रिस्कहरू।
उहुँ,
भोलि बिहान हामीले चाहिँ कुनै प्रडक्टमा चाहिँ इन्भेस्टमेन्ट गऱ्यौँ, मानौँ युएस मार्केटमा नै इन्भेस्टमेन्ट गरिदियौँ, अल्टिमेटली प्लान छ हाम्रो युएस मार्केटमा गर्ने छ, इन्डियन मार्केटमा इन्भेस्टमेन्ट गर्ने प्लान छ। यदि त्यो मार्केटमा इन्भेस्टमेन्ट गर्दाखेरि त्यो मार्केटको प्रडक्ट चाहिँ चल्दिएन अरे, हामीले इन्भेस्टमेन्ट गरेकोले चाहिँ नेगेटिभ गर्न सुरु गर्यो, रिटर्न दिन सकेन भने चाहिँ हुने के हो त भनेर भन्नुहुन्छ भने ओभियसली तपाईँलाई पनि घाटा हुने, युनिट होल्डरलाई नै घाटा हुने। म्युचुअल फन्डले कुनै कम्पनीमा इन्भेस्टमेन्ट गर्यो भने यदि त्यो कम्पनीको सेयर प्राइसेस तल आइदियो भने म्युचुअल फन्डको युनिट होल्डरलाई घाटा हुन्छ नै, होइन?
अनि मैले नाफा घाटा भन्दा पनि हजुर चाहिँ एउटा नेप्सेमा चाहिँ हजुर चाहिँ अब नेपाल सेयर मार्केटमा चाहिँ एउटा रिनाउन्डै फेस हुनुहुन्छ, अझ विशेष त टेक्निकल एनालाइसिसको हिसाबमा तपाईँलाई फलो गर्ने मान्छे छन् नि त, किनकि हजुरको एउटा फर्मुला होला मार्केटमा लगानी गर्ने, अर्को इन्भेस्टरको अर्को होला, मैले फरक गरौँला होइन, जुन हजुरमा भएको ट्रस्ट छ नि त उहाँहरूलाई त होइन, अब देख्दाखेरि उहाँहरू पनि इन्भल्भ हुन खोज्नु होला होइन, तर नेपालमा मलाई जहाँसम्म लाग्छ यो लिगल छैन होइन, यो किनभने बाहिर इन्भेस्टमेन्ट गर्ने कुरामा चाहिँ यो हुँदा चाहिँ अलिकति लगानीकर्ताहरू चाहिँ मिसगाइडेड हुन्छन् कि भन्ने चाहिँ मैले एउटा देखेको डरलाई चाहिँ।
सिमिलर हाम्रो फन्डमा पनि होइन, मिसगाइडेड होइन, मैले त्यही भन्न खोजेको। मिसगाइडिङ भन्ने कुराहरू केले डिटरमाइन गर्ने हो त? फर्स्ट अफ अल हेर्नुहोस्, कुनै पनि ठाउँमा लगानी गर्नुभन्दा पहिला तपाईँले हेर्ने के हो त भन्दाखेरि इन्भेस्टमेन्टको थिम के हो, प्रडक्ट के हो। प्रडक्ट यदि तपाईँलाई लाग्छ त्यो प्रडक्ट चाहिँ यो प्रडक्टले चाहिँ काम गर्छ भन्ने लाग्छ भने लगानी गर्ने हो। पहिलो पोइन्ट त त्यहाँ आयो, 1 2 3 भनेर म तपाईँलाई भन्छु है। यदि प्रडक्टै तपाईँको काम गर्दैन भन्ने तपाईँलाई विश्वास छ भने त्यो प्रडक्टमा लगानी नै गर्ने होइन, त्यही नै सिद्धियो। त्यसपछि अर्को बुँदा चाहिँ हेर्ने के हो भन्दाखेरि जुन इन्भेस्टमेन्ट गर्ने भनेर मेरो फन्डलाई म्यानेज गर्ने म्यानेजर्सहरूको को हो होइन, फन्ड म्यानेजरहरू के छन्, उनीहरूको क्रेडिटेबिलिटी के हो, उनीहरूको इन्टिग्रिटी के हो भन्ने कुराहरू हेर्ने हो। त फन्ड म्यानेजरको क्रेडिटेबिलिटी र इन्टिग्रिटी हेरिसकेपछि now it is okay होइन। अब तेस्रो पोइन्ट आउँछ, where is the investor protection होइन। फन्ड म्यानेजरलाई विश्वास पनि गर्ने, क्रेडिट, अब investor protection
इन कन्टेक्स्ट अफ नेपाल है, यसलाई अलिकति गरौँ न, where is the security for the investor in context of Nepal, त्यसरी जाऊँ न सर, किनकि बाहिर त यो कुराहरू छ, क्रिप्टो नै लिगल भएका नि धेरै कन्ट्री छन्।
नै, मैले भनिसकेँ नि, इन्भेस्टर प्रोटेक्सन्समा फेरि तपाईँको के हुन्छ भन्दाखेरि रेस्पेक्टिभ जहाँ पनि हामीले फन्ड चाहिँ क्रिएट गरेको हो त्यो रेस्पेक्टिभ कन्ट्रिजको सिक्योरिटी रेगुलेटरी बोर्डले चाहिँ हेर्छ, अथोरिटीले हेर्छ। भनेपछि त्यो रेगुलेटरी एप्रुभल सहितको फन्डहरू हुने हो। अहिले चाहिँ हामीले प्राइभेटली चाहिँ कल गरिराखेका छौँ, जब पब्लिकलाई अफर गर्छौँ पब्लिकमा चाहिँ रेगुलेटरी एप्रुभल सहितकै पब्लिक अफरिङहरू हुन्छ होइन। त भनेपछि अब नेपालको कन्टेक्समा के हो त भन्दाखेरि अहिलेसम्म नेपालको मार्केटमा सिक्योरिटी टोकनाइजेसन इन्ट्रोड्युस गरेको छैन रेगुलेटर्सले।
छैन।
र यो सिक्योरिटी टोकनाइजेसन्सको मार्केट भनेको आउनेवाला 2030 सम्ममा लगभग लगभग 45 ट्रिलियन डलर बराबरको मार्केट हुन सक्ने एस्टिमेसन छ होइन। र मिनिमम त 10 ट्रिलियन डलर त हुन्छ नै भनेर धेरैजसो रिसर्च फर्महरूले भनिसकेका छन्। Even it can rise up to the 45 trillion US dollar as well होइन। कतिपय रिसर्च संस्थाहरूले 45 ट्रिलियनको एस्टिमेसन गरेको छ र धेरैले एस्टिमेसन गर्दाखेरि कसैले 16 भनेको छ, कसैले मिनिमम 10 भनेको छ। आजको डेटमा 45 बिलियन US dollar बराबरको मार्केट हो। त भनेपछि अब हो के भन्दाखेरि सिक्योरिटी टोकनाइजेसन, एसेट टोकनाइजेसन भनेको कम्प्लिटली यो नयाँ फाइनेन्सियल इनोभेसन्स प्रडक्ट हो। यो चाहिँ तपाईँको इभोल्युसनरी प्रोसेस हो। यसमा के हुन्छ भन्दाखेरि टेक्नोलोजीलाई युज गरेर हामीले एसेट्समा ट्रान्सपेरेन्सी कसरी ल्याउन सकिन्छ, 24/7 आवर त्यसलाई लिक्विड कसरी बनाउन सकिन्छ ट्रेडिङ गरेर होइन। अनि त्यसपछि अनि इन्भेस्टर्सहरूले हरेक एसेट क्लासमा गरेको जुन मेरो पैसा कहाँ लागेको छ भनेर रियल टाइममा हेर्न सकिन्छ होइन।
ग्लोबल कुरा होला।
यो ठाउँमा चाहिँ मेरो पैसा लागेको छ, यो फन्डले चाहिँ यसरी पर्फर्म गरेको छ, यी सबै फिचर्सहरू भए। भनेपछि आउनेवाला समयमा जुन चाहिँ फाइनेन्सियल मार्केट हो, not only अहिले युएसबाट स्टार्ट भएको छ, युरोपबाट स्टार्ट भएको छ, युएईमा स्टार्ट भएको छ, यो चिजहरू पुरै विश्वले चाहिँ अल्टिमेटली जाने कहाँ हो त? सिक्योरिटी टोकनाइजेसनमा हो। अहिले हामीलाई प्रब्लम के आइरहेको छ कि सेटलमेन्टको टाइममा चाहिँ धेरै प्रब्लम्सहरू आउँछ। अब यो यस्तो अटो एक्जिक्युटेबल स्मार्ट कन्ट्र्याक्ट्सहरू डिजाइन हुन्छ रियल टाइम सेटलमेन्ट गर्नको लागि। यदि कुनै प्रडक्ट छ भने आजको डेटमा दुनियाँमा it is because of the security tokenization only. टोकनाइजेसनले real time settlement गर्छ। सेटलमेन्ट गर्नको लागि कसैसँग भेरिफिकेसन लिनै पर्दैन। यो डिस्ट्रिब्युटेड लेजर टेक्नोलोजीमा अटोमेटिकली नेटवर्कले भेरिफाई गर्ने चिज हो होइन।
तर जे कुरा नेपालमा इलिगल छ त्यो त छ नि होइन, इन्भेस्टेड हुनुहुन्छ कि हुनुहुन्न नेपालबाट हजुरको कम्पनीमा अहिले?
हजुर,
हजुरको कम्पनीमा कोही इन्भेस्टेड हुनुहुन्छ कि हुनुहुन्न नेपालबाट अहिले?
नै अहिले त नेपालबाट त स्पेसिफिकल्ली जसले नेपालमै अर्निङ गरिराखेको भन्ने कुराहरू त त्यो अहिलेको सम्म छैन मसँग।
होइन, त्यही त अब किनकि यो कुरा त जसले हजुरले भन्नुभयो होइन, one man's freedom fight is another man's terror भने जस्तो हो। भोलि अब जस्तो हजुरलाई चाहिँ ग्लोबल ट्रेन्ड यो पुग्दैछ, यो चाहिँ 40 ट्रिलियन डलर्सको चाहिँ एउटा इन्डस्ट्री बनिन्छ जस्तो लागेर हजुरले अब एउटा भनौँ न फर्स्ट मुभर्स एडभान्टेज, ल ठिक छ यहाँ छैन भने अरू जसले मलाई ट्रस्ट गर्छन् उहाँको लागि मैले खोलिदिएँ, एउटा प्लेटफर्म बनाइदिएँ, they can join, they can figure out the risk होइन, उहाँलाई लाग्छ मैले रिटर्न दिन सक्छु, they can join then onwards होइन। यति त क्लियर नै हो होइन। अब हुँदाखेरि जस्तो नेपालको कन्टेक्स्टमा चाहिँ जुन अब जुन हल्ला चल्यो हजुरको बारेमा चाहिँ, जस्तो अब हजुरले त्यो कम्पनीबाट क्रिप्टोमा लगानी गर्नुपर्छ किनकि एउटा वान अफ the assets हो, ग्लोबल्ली स्वीकार गरिएको एसेट्स हो, ठिक छ होइन। तर जुन नेपालको कन्टेक्स्टमा भन्नुभयो अहिलेसम्म इन्भेस्टमेन्ट उठाएको छैन, that's okay होइन। किनकि नेपालको केसमा चाहिँ मैले आज आदित्य शिवाको डिल चाहिँ विष्णु सरको कम्पनीमा मैले इन्भेस्ट गरेँ भनेदेखि एक त नेपालमा यो इलिगल छ होइन, भोलि मान्नुहोस् हजुर आउनुभयो, हजुरलाई मैले ट्रस्ट गरेँ होला, तर अर्को कोही मान्छे एबिसी गएर उसले भनेर खोलिदियो र त्यो भोलि फन्ड अब डुब्यो मान्नुहोस्, अरू अझ उसले गइदियो फन्ड चाहिँ लिएर गइदियो भने मैले त क्लेम गर्ने र कम्प्लेन गर्ने त ठाउँ कहीँ पनि छैन होइन। त्यो हुँदाखेरि चाहिँ अलिकति हजुरले चाहिँ इन्टेन्सन एउटा देखाएर, जस्तो अहिले हजुरले भन्नुभयो कि ग्लोबल मार्केटमा हामी इन्भेस्ट गर्छौँ भनेर, न हजुरको चाहिँ प्रायोरिटी चाहिँ क्रिप्टो करेन्सीलाई नै छ कि भनिदियो भने के होला, हजुरको के रहन्छ?
Crypto currency is one of the assets होइन, त्यसमा ट्रेड गरेर तपाईँको युएस सिक्युरिटी एक्सचेन्ज कमिसनले चाहिँ एज अ ETF नै एलाउ गरेको छ। तपाईँको बिटिसीको कुरा गर्नुहुन्छ होइन, सबैमा गरेको छैन, सबै क्रिप्टो करेन्सी एसेट क्लास बन्न सक्दैनन्, कतिपय मिम करेन्सिजहरू छन्, कतिपय के चिजहरू छन्। बिटकोइन भनेको त तपाईँको प्रुफ अफ एसेट्सको रूपमा हो, तपाईँको प्रुफ अफ वर्कको रूपमा इस्टाब्लिस भएको चिज हो। आजको इतिहास होइन यो, 2009 देखि अहिलेसम्म यसले चाहिँ एउटा सिग्निफिकेन्ट एसेट क्लास हो र सबैभन्दा ठुलो वेल्थ क्रिएटर हो भन्ने कुरा त प्रमाणित गरिसकेको छ। बिटकोइन भन्दा ठुलो वेल्थ क्रिएटर त कोही पनि छैन होइन। त एसेट क्लासलाई जहाँ आइडेन्टिफाइड छ, जहाँ लिगल्ली त्यो एसेट क्लासको ट्रेड गर्न पाइन्छ, त्यो फन्डबाट लिगल्ली पाउने ठाउँमा ट्रेड गर्दाखेरि त कुनै पनि तपाईँको क्रिमिनल अफेन्स हुँदैन होइन। जहाँसम्म प्रश्न आयो नेपाली मान्छेहरूले इन्भेस्टमेन्ट गर्न पाउने कि नपाउने भन्ने कुराहरू त यदि नेपालको लजले कुनै पनि एसेट क्लासमा नै बाहिर इन्भेस्टमेन्ट गर्न दिँदैन भने त अब पाएन हजुर।
त्यही त मैले यही कुरा चाहिँ क्लियर आउट गर्नु।
त्यसको लागि त यदि पाउने हो भने कसरी पाउने हो, आफ्नो लिगल एडभाइजरलाई चाहिँ एडभाइस लिनु पर्यो होइन, कसरी गर्नु पर्यो त भनेपछि। तर it doesn't mean कि त्यो प्रडक्टको रेलिभेन्स छैन भन्ने होइन नि त। मैले त के भन्छु भन्दाखेरि नेपाल गभर्मेन्टले या नेपालको रेगुलेटर्सहरूले सिक्युरिटी टोकनाइजेसन्स भन्ने प्रडक्टको कन्सेप्ट चाहिँ इन्ट्रोड्युस गर्नुपर्छ। किन भन्दाखेरि यो नै आउनेवाला भविष्यको सबैभन्दा ठुलो फाइनेन्सियल एसेट्स बन्नेवाला छ। तपाईँले मेरो कुरा मात्रै होइन, म त एउटा सानो मार्केटको होइन, सानो चिनिएको मान्छे, म धेरै त्यति साह्रो पपुलर मान्छे पनि होइन होइन, मेरो कुराहरू कति मान्छेले नै सुन्लान् र। तर यो कन्सेप्टमा हेर्नुभयो भने संसारको सबैभन्दा ठुलो फन्ड म्यानेजर ब्ल्याक रक, उसको सिइओको कुरा सुन्नुहोस् न, what he says कि आउनेवाला समयमा हरेक चिजहरू चाहिँ सिक्युरिटी टोकनाइज के अरे तपाईँको एसेट टोकनाइजेसन हुनेछन्। तपाईँ चाहे त्यो कलेक्टिबल्स होस्, चाहे त्यो कार्स होस्, चाहे त्यो रियल स्टेट होस्, every asset class will be tokenized and this is only the financial futures of the whole world भनेर उहाँले क्लियर कट यो कुराहरू मेन्सन गर्नुभएको छ। त मेरो कन्सेप्चुलाइजेसन के हो, किन मैले डिस्कोर्स चलाइराखेको छु त नेपालको मार्केटमा it should be legal भनेर किन डिस्कोर्स चलाइराखेको छु भन्दाखेरि त्यो विश्वभरिले उठाउन सक्ने जुन बेनिफिट हो त्यो बेनिफिटबाट नेपाल किन पछि पर्ने होइन? यदि छैन भने यो प्रडक्टलाई इन्ट्रोड्युस गर्नु पर्यो। यसको कन्सेप्ट छैन भने यो हेर्नुहोस्, फाइनेन्सियल प्रडक्ट भनेको इनोभेसन्सका कुराहरू आउँछन्। कुनै पनि देशमा तपाईँको पहिला प्रडक्ट आउँछ कि पहिला कानुन बन्छ? तपाईँले सिधा कुरा गर्नुहोस् न, यदि कानुन छैन प्रडक्ट आउनै पाउँदैन भनेर भनिदियो भने इनोभेसन हुन सक्छ? इनोभेसन भइसक्यो, रेगुलेटरको काम प्रडक्टलाई इनोभेट गर्न दिने हो, इनोभेट भइसकेपछि त्यसलाई रेगुलेट कसरी गर्ने भन्ने चिन्ता लिने हो के। त्यसमा चाहिँ त्यो प्रडक्टसँग रिलेटेड कुनै क्राइमहरू त भइराखेका छैनन् होइन, त्यो प्रडक्टले अर्थतन्त्रलाई नकारात्मक असर त पारेको छैन, नकारात्मक असर पारेको छ भने त्यसलाई रेक्टिफाई गरेर त्यसलाई सुधार गरेर फेरि कसरी गर्ने भन्ने कुराहरू हो।
अनि यसमा फेरि नेगेटिभ त भएकै छैन भन्ने त छैन नि सर।
फाइनेन्सियल प्रडक्टको कुरै गर्न पाइँदैन, इन्ट्रोड्युसै गर्न पाइँदैन भन्ने खालको डिस्कोर्स क्रिएट गर्नु त कुरै गर्न नपाउने भन्ने कुरा कहाँ हुन्छ भन्नुहोस् त?
होइन, यो त मेरो तर्क होइन कि मैले भन्नु खोजेको के हो भने
मैले एकछिन मानौँ ल, म बिटकोइनकै कुरा गर्छु भने मैले बिटकोइनको कुरा गर्न पाउन्न भन्ने चाहिँ हुन्छ र कहीँ? त्यो त हुँदैन नि त, होइन?
त्यो हुँदैन। जस्तो
तर हो, तपाईँले लगानी गर्दाखेरि तपाईँले आफ्नो कन्ट्रीको लजलाई फलो गरेर त्यसको एकर्डिङ गर्नुभएको छ कि छैन भन्ने कुराहरू त्यो तपाईँले इन्डिभिजुअल इन्भेस्टर्सले हेर्ने कुरा हो, होइन? मेरो काम चाहिँ म as an analyst which financial product or which asset class is worth investable भनेर त्यो मेरो आफ्नो एज ए एनालिस्टको ड्युटीबाट चाहिँ मैले चाहिँ भन्ने कुरा हो। वर्थ इन्भेस्टेबल हो, म विश्वास गर्छु त्यसलाई र इन्भेस्टमेन्ट गर्नुपर्छ भन्ने चाहिँ मैले भ्यू राख्छु।
हजुर त्यसमा कन्फिडेन्ट हुनुहुन्छ र हजुरले भन्ने त्यही नै हो, मलाई जेमा कन्फिडेन्स छ I can do it भन्नु, अरू आउने नआउने त त्यो अर्को कुरा हो।
या एक्ज्याक्टली।
यसमा म हजुरसँग मैले दुई मत राखेन।
अरू कुराहरू चाहिँ तपाईँले कसरी लगानी गर्ने, के गर्ने, पाइन्छ पाइँदैन, it is all individual र कन्ट्री स्पेसिफिक हो, होइन? नेपाल जस्तै अरू कुनै ठाउँले पनि त तपाईँको यस्तो खालको प्रडक्टमा लगानी गर्न पाइँदैन भने होला, होइन?
छ।
उनीहरूको लागि पनि मिलेन, होइन?
होइन, गभर्मेन्टको हकमा चाहिँ के भयो भने जस्तो गभर्मेन्टले नि सेक्युरिटी त दिन सक्नु पर्यो नि त आफ्नो सिटिजन्सहरूलाई त।
त भनेपछि मैले अझै योभन्दा वान स्टेप फरवर्ड,
ल ठिक छ, त्यो सक्दैन अहिले, त्यसले गर्दा अहिले होला जस्तो हजुरले भने जस्तो कन्सेप्ट अगाडि आओस्, हुँदै जाओस्, राम्रो होस्, किनकि ग्लोबल एडभान्टेज सबैले लिइरहेको बेलामा हाम्रो कन्ट्रीबाट पनि कसैले लिन्छ भनेदेखि उसले ग्लोबल मार्केटबाट नेपालमै पैसा लिएर आउने हो, त्यसले नराम्रो त कसैलाई पनि गर्दैन होइन। हजुरको मैले यो
अभियसली नेपाल बसेको सिटिजनले यदि बाहिर लगानी गर्छ भने त्यहाँबाट कमाएर ल्याउने पैसा चाहिँ फेरि कहाँ आउने हो त?
हो त नेपाल होइन, यो त मैले बुझिसकेँ कि, तर यहाँ भयो के भने अँ,
नेपालमै आउने हो नि। यदि नेपालले चाहिँ, एकछिन म भन्छु है, तपाईँलाई इन्टरप्ट गरेँ, नेपालले यदि यो एक्सपेक्ट गरेको छ कि मलाई चाहिँ विश्वभरिबाट मेरो देशमा लगानी आओस् भन्ने एक्सपेक्टेसन गरेको छ भने नेपालले के पनि सोच्नु पर्यो भन्दाखेरि मेरो नागरिकले पनि विश्वमा लगानी गर्यो भने न आउने हो।
उम्,
इन्ट्रेक्सनै हुँदैन तपाईँको ग्लोबल इन्भेस्टरसँग कुनै खालको इन्ट्रेक्सन छैन, होइन?
उम्,
लेनदेन दुई प्रकारको हुन्छ, दुईतिरै हुन्छ। हेर्नुहोस्, ग्लोबल इन्भेस्टरसँग इन्ट्रेक्सनै छैन, इन्ट्रेक्सनै नभएपछि नयाँ आइडियाज कसरी आउँछन्, नयाँ प्रडक्ट्सहरू कसरी आउँछन्?
अँ,
जब उनीहरूसँग इन्ट्रेक्ट गर्यो भने न बल्ल उनीहरू पनि नेपालमा ए ल त्यसो भए भन् त तेरो कन्ट्रीमा के अपर्च्युनिटी छ भनेर भन्छ नि।
अँ, उम्, उम्,
1993सम्ममा इन्डियामा पनि तपाईँको बाहिर इन्भेस्टमेन्ट गर्नको लागि भयङ्कर रेस्ट्रिक्सन गरिएको थियो, होइन?
उम्,
गर्नै पाउँथेन। त्यसपछि जब इकोनोमीलाई ओपन गर्यो, मनमोहन सिंहले गरेको के हो त?
उम्,
ल इन्डियन मान्छेले पनि बाहिर इन्भेस्टमेन्ट गर्न पाउँछ, तर सर्टेन हो, जति मन लाग्यो त्यति जुनसुकै प्रोडक्टमा गर्न पाइँदैन ओभियसली, होइन?
उम्, उम्,
एउटा लिगल च्यानलबाट जानु पर्यो, एप्रुभल लिएर जानु पर्यो। अहिलेको कन्टेक्समा हामीले इन्डियामा हेर्ने हो भने त लगभग लगभग एउटा इन्डिभिजुअलले 2 करोड वर्थ बराबर इन्डियन करेन्सी बराबरको त तपाईँको अटोमेटिक रुटबाट नै इन्भेस्टमेन्ट गर्न पाउँछ।
उम्,
कस्तो प्रडक्टमा गर्न पाउँछ भन्दाखेरि जुन चाहिँ रिकग्नाइज एसेट क्लासमा, होइन?
उम्,
रिकग्नाइज एसेट क्लास भन्ने कुराहरू अब मानौ युएईमा चाहिँ बिटिसीलाई चाहिँ as a recognize asset class भनेको छ भने चाहिँ गर्न पायो, त्यसमा कुनै बन्देजै छैन, होइन?
उम्, त्यही। होइन, ठिक छ, यो भयो सर होइन, किनकि अब जस्तो हजुरले भन्नुभएको मैले यसमा दुई मत अथवा मैले यसलाई डिबेट बनाउन खोजेको होइन, यो राम्रो कन्सेप्ट छ, भोलिको दिनमा हजुरलाई म शुभकामना नै भन्छु यसमा होइन।
तर
अब हामी कन्भर्सेसनलाई अलिकति अगाडि बढाउँ, किनकि जस्तो म हजुरसँग कन्भिन्स हुन्छु भने हजुरलाई जाने हो, हजुरले कसै खल्तीबाट पैसा निकाल्ने होइन होइन, त्यो that's another thing होइन।
हजुर, obvious.
अब भोलिको दिनमा लिगलाइज हुन्छ, गभर्मेन्टले यो कुरा बुझ्छ, इनिसिएट गर्छ भने जसले पनि गर्दा भइहाल्यो होइन। अब प्रसङ्ग अलिकति हामी फेरि हाम्रै सानो खाल्डो नेप्सेतिर आउँ होइन। जस्तो हजुरले अहिले के नेप्सेबाट तपाईँ पुरै पलायनै भइसक्नु भयो?
होइन, अब मेरो इन्डिभिजुअल आस्पेक्ट्समा हेर्नुहुन्छ भने लगभग लगभग नाको बराबर नै मेरो लगानी छ। किन भन्दाखेरि मैले अब त्यो नेपालको स्टक मार्केटमा इन्भेस्टमेन्ट गर्ने या त्योभन्दा अरू बढी अपर्च्युनिटी पाउने खालको मार्केट छ। ओभियसली एउटा इन्भेस्टर्सले रिटर्न खोज्ने हो, होइन? जुन प्रडक्टमा मैले रिटर्न पाउँछु त्यही प्रडक्टमा चाहिँ अभियसली इन्भेस्टमेन्ट गर्ने चाहिँ भन्ने कुराहरू छ, होइन? अब अहिले त मैले चाहिँ
जस्तो नेपालको मार्केटमा चाहिँ हजुरको जुन भनौँ होइन, म एउटा हजुरलाई सानो आरोप लगाउँछु, नेपालको मार्केटमा चाहिँ Bishnu Basyal is a renowned figure, जसको चाहिँ टेक्निकल एनालाइसिसलाई सर्टेन मान्छेहरूले फलो गर्छन्, ठिक छ। अब यो 100% सर्टिफाइड यो नै भन्ने हुँदैन, तपाईँको सर्टेन एजम्सनहरू हुन्छ, तर क्यालकुलेटेड एजम्सन होइन। अब त्यो हुँदै गयो, त्यो जाँदाखेरि चाहिँ अब धेरैचोटि सबैजना भनौँ न, न तपाईँले भने मिल्छ न मैले भने मिल्छ, एउटाले भने मात्र मिल्छ भने he will succeed in market, हामीलाई अरू कुनै पनि चाहिँदैन। जुन हिसाबको फ्लक्चुएसन छ दिनमा 2000 करोडको मार्केटमा चाहिँ तपाईँले भनेको फ्याट्टै मिल्छ, मैले भने फ्याट्टै मिल्छ भने हामी एसेट्स बिल्डअप गर्न कहीँ जानु पर्दैन, नेप्सेमा इन्भेस्ट गरे पुग्छ होइन।
ओके,
तर जस्तो पछिल्लो टाइममा अनसर्टेन भयो मार्केट होइन, केही कुरामा तपाईँ पनि चुक्नु भयो होला, केही प्रिडिक्सन तपाईँको पनि मिलेन, किनकि हामी we are not भगवान् होइन, सबै कुरा हाम्रो मिल्दैन। त्यो नहुँदा चाहिँ विष्णु बस्यालजीको चाहिँ क्रेडिबिलिटी घटेर चाहिँ तपाईँ बाहिरको मार्केटमा जानु भयो भन्दै भने मैले हजुरको के आउँछ यसमा जवाब?
होइन, अब त्यो तपाईँले हेर्नुहोस्, कुनै पनि इन्डिभिजुअलले मेरो प्रति जे पर्सेप्सन लगाउन चाहन्छ, अब त्यो पर्सेप्सनलाई त मैले ब्रेक गर्न होइन, मैले आफ्नो क्ल्यारिटी मात्रै दिने हो, त्यसलाई ब्रेक गर्ने कुराहरू हुँदैन होइन। एज एन इन्भेस्टर्स भन्दा पनि अझै पनि म अर्को कुरा क्लियरिटी के गर्छु भन्दाखेरि, अब नेपालको मार्केटमा लगानी नै छैन भनेर भन्नुहुन्छ भने प्रत्यक्ष रूपमा इन्डिभिजुअल रूपमा छैन, तर इन्स्टिट्युसन क्यापासिटीमा चाहिँ मेरो फेरि राम्रै लगानी छ, सिग्निफिकेन्ट लगानी नै छ होइन। इभन इन्स्टिट्युसनले पनि त्यही नेपाली मार्केटमा नै इन्भेस्टमेन्ट गर्छ होइन। भन्न खोजेको as a in the secondary market नभएर प्राइमरी मार्केटको थ्रु नै इन्भेस्टमेन्ट्सहरू छ।
हजुर सर।
र अर्को कुरा चाहिँ हेर्नुहोस्, कुनै पनि प्रडक्ट होइन एउटैमा स्टिक हुनुपर्छ भन्ने त छैन नि होइन।
छैन सर।
मलाई लाग्छ यो प्रडक्टले चाहिँ तपाईँको सिग्निफिकेन्ट रिटर्न दिन सक्दैन, यदि रिटर्न दिन्छ भने पनि मेरो एक्सपेक्टेसनलाई म्याच गर्न सक्दैन भने चाहिँ I should search for the another product जसले मेरो एक्सपेक्टेसनलाई म्याच गर्न सक्छ, जसले चाहिँ सिग्निफिकेन्ट रिटर्न दिन सक्छ होइन।
Better opportunity.
अब मैले के हो त भन्दाखेरि मैले अपर्च्युनिटी कहाँ चाहिँ कुन प्रडक्टमा चाहिँ अपर्च्युनिटी छ,
Where I can get better returns.
मेरो क्यापासिटी भनेको एज अ फन्ड म्यानेजर हो। It doesn't mean कि फेरि मैले सबै पैसा भएभरको पैसा जति सबै लगानी गरिदिन्छु भन्ने पनि होइन। मेरो पनि त आफ्नो रिस्क म्यानेजमेन्टको टेक्निकहरू छन् होइन। कुन प्रडक्टमा कति लगानी गर्ने होइन, के गर्ने, कतापट्टि कति रिस्क छ, हायर रिस्क भएको ठाउँमा हायर रिटर्न पनि हुन्छ त कन्ट्रारी भन्नु पर्दाखेरि हायर रिटर्न भएको ठाउँमा हायर रिस्क पनि हुन्छ, दुईवटै कुरा ट्रु हो होइन। तर रिटर्नको पोसिबिलिटी त्यो भोलि बिहान प्रडक्टले के गर्न सक्छ त, कतिसम्मको रिटर्न दिन सक्छ त, वेल्थ क्रिएटर हो कि होइन भन्ने कुरा मेरो आफ्नो स्टडीले मलाई भनिसकेपछि त यदि एउटा मार्केट छ जहाँ चाहिँ मैले लगभग लगभग मानौ सिग्निफिकेन्ट मेरो एक्सपेक्टेसनलाई मिट हुने गरी चाहिँ रिटर्न मैले देखेको छैन, अर्को मार्केट छ जहाँ चाहिँ मेरो चाहिँ एक्सपेक्टेसनलाई एक्सिड गर्न सक्ने चान्सेस छ भनेपछि which market I should choose भन्दाखेरि मेरो इन्डिभिजुअलिटीले मलाई, मेरो विवेकले के भन्छ भन्दाखेरि अभियसली बढी रिवार्ड दिने मार्केटलाई चाहिँ मैले चुज गर्छु भन्ने कुराहरू नै हो।
The one which is better for you, त्यसमा त कुनै सवालै रहेन होइन। त्यो त रिवार्डिङ मार्केटलाई नै हजुरले फोकस गर्नु भइहाल्छ।
त भनेपछि मेरो सिम्पल कुरा, अब कसैले केही आरोप के लगाउला that doesn't matter होइन।
मैले चाहिँ किन सोधेँ भने हजुरलाई,
मेरो आफ्नो पर्सपेक्टिभ के हो त भन्दाखेरि I should search for a higher return market, that's all.
तपाईँलाई जसले फलो गरेर ट्रेड गर्नुहुन्थ्यो नेपालमा अथवा जसले चाहिँ तपाईँको पर्सेप्सनहरू सुन्नुहुन्छ होइन, उहाँपट्टि अलिकति जवाफदेहिता रहन्छ कि रहँदैन त सर? जस्तो हजुरले छोडिदिएर जानुभयो, अब जो कोही त यहाँबाट गएर फुत्त अर्को कन्ट्रीमा गएर त उसले त अर्को मार्केटमा इन्भेस्ट गर्न सक्दैन, त्यो ल्याकत राख्दैन। किन म भन्छु कि हिजोको दिनहरूमा हजुरले जुन टेक्निकल एनालाइसिस सिकाउनु भयो, उहाँहरूलाई सिक्ने हजुरका धेरै स्टुडेन्टहरू त छन्, that's obvious, र जसले तपाईँलाई फलो नै गर्छन् कि विष्णु बस्यालजी चाहिँ हाम्रो लागि मार्केटमा एउटा रोशनी देखाउने खालको चाहिँ पात्र हुनुहुन्छ भनेर जो तपाईँको भरमा बस्नु भएको थियो, तपाईँ सर्लक्क स्विच भइदिइसकेपछि उनीहरूको अलिकति हाल बेहाल भएको छैन जस्तो लाग्दैन हजुरलाई?
होइन, मैले एनालाइसिस गर्न छोडेको छैन है विनायकजी होइन।
हजुर, अँ।
म पहिला पनि मेरो भूमिका एनालिस्टकै भूमिका थियो, मैले कसैको इन्डिभिजुअल फन्ड म्यानेज गरेर बसेका मान्छे होइन म होइन। र कसैलाई मलाई चाहिँ कसैले प्रश्न गर्यो कि अब सर के होला होइन, कुनमा चाहिँ लगानी गर्दाखेरि बेटर होला, यसको रिस्क के हो, यसको रिवार्ड के हो भनेर कसैले सोध्यो भने इन्डिभिजुअल रूपमा मैले चाहिँ सजेसन्सहरू दिने गर्थेँ होइन।
फेरि त्यसले त क्रेडिबिलिटी नदेला नि सर, होइन र?
त्यो एज ए एनालिस्टको भूमिकामा थिएँ। त्यो त्यो एनालिस्टको भूमिकामा म आज पनि छु, आज पनि छु।
होइन, मैले भन्न खोजेको के छ भने,
मैले नेपालको मार्केटलाई एनालाइसिस गर्न छोडेको छैन।
मैले बुझेँ सर, मैले भन्न खोजेको के हो भने हिजोको दिनमा चाहिँ Bishnu Basyal was invested in this market, जसले चाहिँ आफूसँग भएको आफ्नो क्यापिटललाई रिस्क गरेर मार्केटमा लगाइरहेको थियो भने उहाँले भन्दाखेरि तपाईँको कुरा मैले सुन्ने, हजुरको कुरा मेरो लागि बढी क्रेडिबल किन हुन्थ्यो भन्दाखेरि he himself is ऊ छ नि त होइन, इन्भेस्टेड इन this market भन्ने हुन्थ्यो। अब अहिले तपाईँ हुनुहुन्न, चार्ट मात्रै हेरिरहनु भएको छ भने उसले त रिस्क फ्री हिसाबले यत्तिकै टाइम पास गरिदिरह भन्ने आरोपहरू पनि लाग्ने गरेछ क्या हजुर।
नो, यो हेर्नुहोस्, यस्तो हो, हेर्नु, मैले बुझेँ।
मेरो क्वेसन होइन, मैले लगाएँ होइन, जो मार्केटमा छ नि।
प्लिज कन्टिन्यू।
त्यो छ। अनि यो पछिल्लो दिनमा हजुरको एकदम एकजना ठुलो इन्भेस्टरसँग जोरी पनि चलिरहेछ, यो केले गर्दाखेरि यस्तो हुँदो रहेछ मार्केटमा?
होइन, अब त्यो दुईवटा छुट्टै छुट्टै प्रश्न भयो होइन। पहिला त म भनिदिउँ कि जहाँसम्म जसको लगानी हुँदैन उसले एनालाइसिस गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू होइन।
होइन, एनालाइसिस त गर्न सक्यो, क्रेडिबल चाहिँ कति लिने भन्ने कुरा हो क्या।
अझै नो, क्रेडिबिलिटी एक्चुअलमा भन्नु पर्दाखेरि अझै म टु बी फ्रेङ्कली स्पिकिङ होइन, ट्रु सेन्समा चाहिँ छातीमा हात राखेर भन्ने हो भने जसले चाहिँ लगानी गरेको छैन उसको बायसनेस कम हुन्छ भन्ने कुराहरू बुझ्नु छ होइन। लगानी गर्ने मान्छेको त के हुने भयो त, रिस्क फ्याक्टरलाई चाहिँ मिनिमाइज भन्न खोजेको, रिस्क फ्याक्टरलाई सकेसम्म कम आकलन गर्ने मात्रै बानी हुन्छ। जसले इन्भेस्टमेन्ट गरेको त रिटर्नको लागि हो नि त, त भनेपछि उसले रिटर्नको पिक्चरलाई बढी रोजी देखाउँछ, रिस्कको पिक्चरलाई चाहिँ कम देखाउँछ भने जसको लगानी छैन उसले चाहिँ उल्टा दुइटैलाई चाहिँ अनबायस भएर के अरे एनालाइसिस गर्न सक्ने क्षमता अझै बढेर जान्छ।
फेरि अनबायसनेस र केयरलेसमा थोरै डिफ्रेन्स छ नि सर, धेरै छैन नि त।
मैले भन्न खोजेको फेरि
जस्तो अनबायसनेस र के अरे जुन भने नि अनस्योर भएर, जस्तो हजुरले भन्नुभयो कि म चाहिँ कुनै पनि सेक्टरमा जस्तो मैले किनेको छु भने मेरो स्टक बढ्नुपर्छ, मैले बेचेको छु भने मैले बेचिसकेपछि घट्नुपर्छ, that is the अब सबै एउटा इन्भेस्टर साइकोलोजी हो। हजुर पनि यो भोगेकै मान्छे हो, मैले पनि भोगिरहेको छु होइन। जस्तो हजुरले भन्नुभयो कि म न्युट्रल पोइन्टमा छु भने चाहिँ हजुरले एकदम अनबायस भइकन जे छ रियल पिक्चर मैले त्यो दिन सक्छु भन्ने हुन्छ होइन। तर अरूले बुझ्नेले के बुझिदिन्छन् भनेदेखि हजुरले फेरि केयरलेस भएर यत्तिकै गर्दा पनि त हुनसक्छ नि त, किनकि हिजो यही मार्केटमा इन्भेस्टेड मान्छे थियो, आज छैन मार्केटमा होइन। अब उहाँले यत्तिकै हेरेर भनिदिएर होला, if he was confident, किनकि बढ्दा अब कुनै स्टक हजुरले बढ्ने देख्नुहुन्छ, कुनै झर्ने देख्नुहुन्छ, हजुरको ब्रह्मले जे खटायो हजुरले त्यही बोल्ने हो होइन। अब त्यो हुँदाखेरि चाहिँ जस्तो ऊ कन्फिडेन्ट भए त उसले हिजो यहीँ इन्भेस्ट गरिहाल्छ नि, उहाँको कुरा किन पत्याउने भन्ने चाहिँ अलिकतिले गर्दाखेरि चाहिँ यो भावनाले गर्दाखेरि चाहिँ हजुर अलिकति पछिल्लो चरणमा पनि हजुरलाई कोही कोही इन्भेस्टरहरूले हजुरलाई टार्गेट नै गरेर भनिरहनु भएको छ, यो रिजनले हो कि जस्तो लाग्यो कि मलाई।
हो
अब हजुरले कसरी लिनुहुन्छ यसलाई?
होइन, त्यो अब उहाँले के सोच्नुभयो त्यो आफ्नो ठाउँमा छँदैछ होइन। मेरो चाहिँ स्पेसिफिक के हो भन्दाखेरि एनालिस्टको काममा एनालाइसिस गर्ने उसको एउटा धर्म हो। यदि चाहिँ मेरो एनालाइसिस मिल्दैन भने इन्भेस्टर्स आफैले चाहिँ यो एनालिस्टको कुरा मिल्दैन किन सुन्ने हो भनेर भनिदिइहाल्नुहुन्छ होइन। मेरो क्रेडिबिलिटी त्यहाँबाट घट्ने या बढ्ने भन्ने कुराहरू होइन। यदि चाहिँ कन्टिन्युसली चाहिँ मैले भनेको कुराहरू चाहिँ मिल्दैन या मैले दिन खोजेको जुन चाहिँ भ्यू हो, ग्रेटर पिक्चर हो, त्यो ग्रेटर पिक्चरसँग चाहिँ कोही पनि मान्छेहरू सहमत छैनन्, सब्सक्राइब छैनन् भने चाहिँ ओभियसली उहाँहरूले मलाई फलो गर्नुहुन्न होइन। त्यो त के भन्दाखेरि एनालिस्टको क्रेडिबिलिटीको कुराहरू आउँछ। भन्न खोजेको क्रेडिबिलिटी भन्दा पनि अझै चाहिँ कतिको एकुरेसी छ, मिलेको छ कि छैन होइन। उहाँले भनेको मिलिया छैन भने let's forget about talking him होइन, बोल्दै जानुहुन्छ केही छैन भन्ने कुराहरू हुन्छ होइन।
होइन, हजुरलाई त आरोपै यही छ नि होइन, हजुरलाई त आरोपै यही भयो कि मार्केटमा नै हिजो he was invested in this market होइन, he couldn't get the desired return, जसले गर्दाखेरि चाहिँ अब उहाँको क्रेडिबिलिटी घटायो भएर चाहिँ नयाँ मार्केटमा गएर चाहिँ यसको प्रचार गरिरहेछ भनेर हजुरलाई आरोप लाउने गर्छन् नि।
ओभियसली नो रियालिटी हो त, रियालिटी हो त के भन्दाखेरि हो इन्भेस्टमेन्ट गरे हो, एक्सपेक्टेड रिटर्न पाइएन, नपाएपछि के गर्ने त?
You have to switch for the better opportunity.
जहाँ चाहिँ मेरो Expected return पाउँछु त्यो मार्केटमा फोकस गर्नु परेन। त्यो त कुरा ओब्भियस हो त, त्यसमा चाहिँ यस्तो हो उस्तो, यो त जोसुकैको हरेक इन्डिभिजुअलको लागि एप्लाई हुने कुरा होइन र।
हो।
यदि मानौ इक्विटी मार्केटमा तपाईँको रिटर्न पाउनु भएन भने रियल स्टेटमा पाइन्छ कि भनेर सर्च गर्छ, रियल स्टेटमा पाएन भने गोल्डमा पाइन्छ कि भनेर सर्च गर्छ, या पसल थापेर चाहिँ रिटर्न कमाउन सक्छु कि भन्छ, या ट्रेड गरेर रिटर्न गर्छु कि भन्छ, या तपाईँको म्यानुफ्याक्चरिङ गरेर रिटर्न गर्छु कि भन्छ। डिफ्रेन्ट एसेट क्लासमा सर्च गर्दै जाने होइन हरेक इन्डिभिजुअलको ऊ होइन। भनेपछि ओब्भियस हो, अभियस हो, यदि चाहिँ नेपालको मार्केटमा मेरो एक्सपेक्टेसन रिटर्न मैले म्याच गर्न सकिनँ र सकिनँ, त्यो चाहिँ रियालिटी पनि हो। अभियसली पोसिबली यो प्रडक्ट चाहिँ मेरो लागि चाहिँ बेटर छैन भन्ने कुराहरू त मैले त हेर्नु त पर्यो नि, होइन त? भनेपछि जहाँसम्म एनालाइसिसको पार्ट हो, इन्भेस्टमेन्ट गरेर रिटर्न चाहिँ म्याच भएको छ कि छैन भन्दा पनि एनालाइसिसको पार्ट हो, एज एन इन्डिपेन्डेन्ट एनालिस्ट, होइन, ओभरअल ट्रेन्ड के हुँदैछ, होइन, त्यो चिजहरू त एनालाइसिस गर्न सकिन्छ नि त।
सक्नुहुन्छ।
र प्रोपरमा चाहिँ कुनै पनि प्रडक्ट्समा, मानौँ कुनै XYZ स्टक्समा के खालको मोमेन्ट्सहरू छ, कस्तो खालको साइकोलोजी निर्माण भएको छ, ओभरअल मार्केट प्रिन्सिपलसँग चाहिँ चलेको छ कि छैन, या प्रिन्सिपलभन्दा डेभिएट गरेको छ कि, त्यसमा रिस्क बढेको छ कि, त्यसमा चाहिँ रिटर्नको पोटेन्सियल हाई छ कि होइन, अहिले नै इन्भेस्टमेन्ट गर्ने समय हो कि होइन, या फेरि फलानो पर्टिकुलर सेक्टर्समा चाहिँ कुनै नचाहिँदो खालको उतार चढावहरू भएको छ भने त्यसले चाहिँ ओभरअल मार्केटको हेल्थलाई के काम गर्ला, यी आदि चिजहरू त एज एन इन्डिपेन्डेन्ट एनालिस्टको रूपमा चाहिँ त म त भन्न पाउँछु नि त, होइन?
हजुर।
मैले गरेको त्यति मात्रै हो, मैले आफ्नो एनालिस्टको ड्युटी त पुरा मात्रै गरेँ।
कसले फलो गर्छ कसले गर्दैन त्यो उहाँहरूमा डिपेन्ड हुने कुरा भयो।
अभियसली वो उहाँहरूको इन्डिपेन्डेन्ट चोइस हो।
जस्तो अघि पनि मैले सानो एउटा प्रसङ्ग निकालेको थिएँ कि हजुरको चाहिँ जोरी नै चलिरहेछ अहिले नेप्सेका केही इन्भेस्टरहरूसँग, यो केले गर्दा रहेछ सर, किन यस्तो हुँदो रहेछ? तपाईँहरू त कसैसँग मिलेरै बस्न सक्नु के हो?
होइन होइन, अब यस्तो हो, तपाईँको के हुन्छ भन्दाखेरि मैले अब कोही पनि इन्डिभिजुअलले आफ्नो एनालाइसिस पोस्ट गरेको छ भने उहाँले एनालाइसिस पोस्ट गर्न पाउने उहाँको अधिकारको कुरा हो, होइन? र त्यो एनालाइसिसको बेसिसमा यदि म उहाँको भ्यूसँग सब्सक्राइब गर्दिनँ, भ्यूसँग सहमत छैन भने त्यो पोस्ट गर्न पाउने अधिकार मेरो कुरा हो, होइन? र एज एन एनालिस्ट होस् या एज अ ट्रेडर होस्, होइन, आफ्नो भ्युजहरू मार्केटमा जसले पनि राख्न पाउँछ, होइन? बन्देज छैन, कानुनले बन्देज गरेका कुराहरू होइन। यदि कसैलाई लाग्छ कि फलाना स्क्रिप्ट यतिसम्म पुग्न सक्छ भनेर भन्छ भने पुग्न सक्छ भन्नु कतैबाट पनि तपाईँको गलत चिज चाहिँ होइन, होइन? या फेरि यतिसम्म खस्न सक्छ भनेर कसैले एनालाइसिस पोस्ट गर्छ भने त्यो पनि गलत होइन। गलत के हो त भनेर भन्नुहुन्छ भने मार्केटको सर्टेन प्रिन्सिपल्सहरू हुन्छ, मार्केटको सर्टेन रुल्सहरू हुन्छ। त्यो रुल्स भनेको के हो भन्दाखेरि यदि तपाईँ धितोपत्र बोर्डकै कानुनलाई उठाएर हेर्नुभयो भने के हो त, सर्कुलर ट्रेड गर्न पाइँदैन, होइन, ग्रुप ट्रेडिङ गर्न पाइँदैन। अनि त्यसपछि आफूले किन्दै गरेर अरूलाई उक्साएर किनाउन लगाएर आफूले बेच्न पाइँदैन, होइन, अरूलाई किन भन्ने अनि त्यही स्टक चाहिँ आफूले बेच्ने, त्यो गर्न पाइँदैन, होइन? त्यो खालको प्रवृत्ति चाहिँ र तपाईँको सर्कुलर ट्रेडिङ या तपाईँको लो क्यापको बेसिसमा मात्रै चाहिँ तपाईँको स्टक्सले चाहिँ यो चाहिँ यतिसम्म पुग्न सक्छ भन्ने एउटा मात्रै आधारहरू हुँदैनन्। लो क्याप एउटा आधार होला र त्यो आधार मात्रै हुँदैन। जसले चाहिँ लो क्यापलाई मात्रै आधार लिएर त्यो खालको रिस्कहरू लिएको छ, उसले चाहिँ आउनेवाला भविष्यमा चाहिँ त्यसको एक्चुअल फाइनेन्सियल पोजिसनिङ के हो त भनेर हेर्दाखेरि whether it is the worth holding for the long term period or not भन्ने क्वेसन आफैलाई प्रश्न गर्यो भने त्यसको जवाब चाहिँ उसले आफैले पाउँछ। भनेपछि मैले राखेको पोइन्टहरू के हो भन्दाखेरि यदि कुनै पर्टिकुलर XYZ स्टक्समा, होइन, यतिसम्म प्राइस पुग्न सक्छ भनेर कसैले भनेको छ भने त्यो चाहिँ पुग्ने नपुग्ने भन्दा पनि यदि त्यहाँ पुग्यो भने पनि what is next, होइन?
यसमा चाहिँ के कस्तो भयो भने सर, कन्ट्राडिक्सन कहाँ आयो भने?
ओन्ली लो क्यापलाई आधार बनाएर भन्नुभएको छ। तपाईँको जुनको कम्पनीजको हामीले देखिराखेका छौँ उनीहरूको फाइनेन्सियल कन्डिसन्स कस्तो छ, होइन, अर्निङ गर्न सक्ने क्यापासिटी के हो फ्युचर्समा, ल ठिक छ आज क्यापासिटी भएन, फ्युचरमा अर्निङ गर्न सक्ने क्यापासिटी छ कि छैन त भन्दाखेरि छैन। अब जुन चाहिँ छैन, जसको आधार चाहिँ तपाईँको सिम्पली तपाईँको यसमा चाहिँ कम किता सेयर छ अनि हामी सर्टेन मान्छेहरूले बढाएर लान सक्छौँ भनेर भन्यो भने पनि उहाँले अल्टिमेटली गएर बेच्ने कसलाई त? भनेपछि कोही न कोही मान्छे 1000 पुगोस्, 1500 पुगोस्, 2000 पुगोस्, 3000 पुगोस्, त्यो प्राइसमा किनेर अब यो चाहिँ लङ टर्मको लागि मैले होल्ड गरेर राखेँ भने मैले कमाउन सक्छु है भन्ने विश्वास त हुनु पर्यो नि त।
ठिक छ, 2000 पुगेपछि फेरि खसेर 1000 आइदिएला रे, तर 2000मा किन्दाखेरि
फेरि लगानीकर्ताले त विश्वास राखेका छन् नि त सर, छैनन् र? लगानीकर्ताले विश्वास नराखेको भएदेखि त किनकि जे भने त्यही भइरहेछ। अब मैले भन्नु खोजेको कुरा के हो भने अब थोरै सकिहालेँ।
होइन, विश्वास ट्रेडको लागि राखेको हो कि ट्रेडिङ प्रफिटको लागि राखेको हो कि विश्वास त्यसको अर्निङले सपोर्ट गर्छ भन्ने कुरालाई विश्वास राखेको हो, होइन?
अनि यस्तो जस्टिफिकेसनको कुरा जो हजुरले गर्नुभयो होइन, मैले यही कुरा भन्न खोजिरहेको छु।
त्यहाँ पनि डिपेन्ड गर्छ।
किन भनिरहेको छु भने यहाँहरूले अहिले हजुरले एउटा दुईवटा ठुलो टर्महरू युज गर्नुभयो, जसमा एउटा सर्कुलर ट्रेडिङ थियो होइन, जस्तो अर्को भनेको खुलेआम किन्न बेच्न उक्साएको भन्ने हजुरको आक्षेप थियो उहाँमाथि। अब उहाँले पनि तपाईँलाई भन्नुहुन्छ कि यहाँ चाहिँ नेपालमा टिक्न गरी खान नसकेर बाहिर गएको छ, उल्टो अहिले इलिगल भएर क्रिप्टोमा पैसा हालहाल भनेर बसेको छ भन्ने उहाँको आरोप आउँछ होइन। तर मैले भन्न खोजेको यो कुरालाई सल्युसनमा लैजानु पर्दा त हजुर पनि पर्फेक्ट हुनुहुन्न, उहाँ पनि पर्फेक्ट हुनुहुन्न नि त होइन। अब त्यस्तो केही नराम्रै लाग्थ्यो भने हजुरले भन्ने ठाउँ त सर्टेन होला नि, यहाँ त यो वारै गरेर यो फेसबुक युद्ध जस्तो त गर्नुपर्ने अवस्था छैन नि त।
होइन, वार होइन, मैले कुनै पनि खालको वारहरू मैले छेडेको छैन, होइन? मैले आफ्नो फेसबुक पोस्टमा मलाई लागेको कुराहरू सर्टेन केही चिजहरू छ भने यसको आधार चाहिँ यो होइन, होइन? यसरी यो आधारमा चाहिँ लगानी गर्दाखेरि जुनसुकै बेला पनि ब्याकफायर गर्न सक्छ है, होइन? र अर्को चिज सर्कुलर ट्रेड गर्नु तपाईँको त्यो खालको एक्टिभिटिज गर्नु चाहिँ जायज होइन, होइन? जायज हो कि नाजायज हो भन्ने कुरा मात्रै राखे हो।
त्यही त, यो होइन भने जस्तो हजुरले भन्नुभयो कि उहाँले खुलेआम गर्दै हुनुहुन्छ भन्नुहुन्छ।
त्यो मैले आफ्नो फेसबुक पोस्टमा राखेको हो। मेरा पनि त सर्टेन फलोवर्सहरू छन् होला नि त, होइन? मैले उहाँहरूलाई पनि त एज एन एनालिस्टको धर्मको रूपमा मैले पनि त केही भन्नुपर्ने होला नि त, मेरो आफ्नो धर्म पनि त होला नि त। कोही मान्छे चाहिँ त्यस चिजमा चाहिँ त्यो खालको ट्र्यापमा पर्ने कि नपर्ने भन्ने कुरा पनि त होला नि।
मेरो चाहिँ कुरा के हो भने विष्णु बस्यालजीसँग चाहिँ यो करेज चाहिँ किन आएन के? जस्तो हजुर भन्दै हुनुहुन्छ कि सर्कुलर ट्रेडिङ भइरहेछ, यो भइरहेछ, हजुरले त गरिदिनै सक्नुहुन्छ। हजुर मार्केटमा चाहिँ हजुरले सर्टेन मान्छेलाई म जोगाउनु नै मेरो मैले पर्छ मेरो धर्मै हो भन्नुभयो त हजुरले कम्प्लेन गर्ने ठाउँ थियो होला एक है। अब अर्को सेकेन्ड कुरा के छ भनेदेखि जस्तो उहाँमाथि चाहिँ अब उहाँको पनि त एउटा पर्सेप्सन होला, तपाईँले एउटा हिसाबले लगानी गर्नुहुन्छ, अर्कोले एउटाले गर्छ, मैले अर्को एउटा हिसाबले गर्छु होइन। अब उसले भनिरहेछ कि मलाई चाहिँ इन्भेस्टरहरूले ट्रस्ट गरिरहेछन् होइन, उनीहरूले चाहिँ म माथि विश्वास राखेका छन् यो बढ्छ भनेर, र उनीहरूले फलो गरेर किनिरहेछन् भनेदेखि हजुरले चाहिँ भन्दा चाहिँ भोलिको दिनमा यही हुन्छ भनेर हजुर ग्यारेन्टिड त भन्न कसरी सक्नुहुन्छ भन्ने उहाँहरूका पनि क्वेसन छ के यो।
विनायकजी पर्सेप्सन उहाँलाई फलो गर्नुहुन्छ, पर्सेप्सन मैले सुरुमै भनिसकेँ, प्राइस यहाँ पुग्छ वहाँ पुग्छ भनेर भन्नु चाहिँ क्राइम होइन, त्यो कतै पनि क्राइम होइन, होइन? र त्यो जसले पनि इन्डिपेन्डेन्ट भ्यू दिन पाउँछ, प्राइसिङको बारेमा कमेन्ट गर्न जसले पनि पाउँछ, होइन? कसैले बढ्ला भन्ला, कसैले खस्ला भन्ला, होइन? त्यो क्वेसनै होइन। क्वेसन के हो त भन्दाखेरि सर्कुलर ट्रेड गर्न पाइने कि नपाइने,
होइन, त्यही त, यो भइरहेछ भने हजुर कन्फिडेन्ट हुनुहुन्छ भने त हजुरले प्रुफ दिनु पर्ला नि त।
प्रश्न त्यो मात्रै हो के।
मैले भन्न खोजेको त्यो हो के, मैले एकजना पात्रको मात्रै कुरा गरिनँ।
र ठिक छ, प्रुफ त तपाईँको सर्कुलर नै सर्कुलर ट्रेड भइराखेको छ कि छैन भन्ने कुरा त त्यहाँको रेगुलेटरले पनि त हेर्ला नि त। मेरो अब्जर्भेसन्समा सर्कुलर ट्रेडिङ भइराखेको छ, मेरो अब्जर्भेसन, होइन?
अनि मैले भन्न खोजेको what you should do is complain नि त, मैले भन्न खोजेको त्यो हो के।
अब
हजुरसँग चाहिँ किन त्यो आँट रहेनछ भन्न खोजेको कि मैले।
नै त्यो पब्लिकली एभाइलेबल चिज छ हजुर, पब्लिकली एभाइलेबल चिज छ, केही छैन। अब कसैले कम्प्लेन गर्न चाहन्छ भने गर्छ, गर्न चाहँदैन भने गर्दैन। मैले सर्टेन अवेरनेस मात्रै फैलाइदिएको हो कि यो खालको ट्रेडहरू चाहिँ सर्कुलर ट्रेडबाट प्रेरित छन्, होइन? सर्कुलर ट्रेडबाट प्रेरित भएको स्टक्समा चाहिँ भोलि बिहान ठुलो रिस्कहरू आउँछ, त्यो रिस्क बियर गर्न सक्ने क्यापासिटी छ भने it's your choice, त्यो रिस्क बियर गर्न सक्ने क्यापासिटी छैन भने सोच्नुहोस् है, ध्यान पुर्याउनुहोस् है भन्ने कुरा मात्रै, that's all.
हो,
त्योभन्दा अरू कुनै मेरो बुँदा नै छैन।
ठिक छ।
अब त्यही चिजलाई लिएर कसैले मलाई व्यक्तिगत रूपमा चाहिँ प्रहार गर्न खोज्छ, मेरो चाहिँ मेरो बाउको हो, मेरो आमाको हो, मेरो हजुरबुवाको हो भनेर सोध्छ भने why should I answer him, होइन? म यदि कुनै पनि मुद्दामा बहस गर्ने हो भने त्यो पर्टिकुलर टपिकमा बहस गरोस् न, मेरो बाउआमाको हो भन्नेतिर जानुपर्ने आवश्यकता छ? कति पुस्तादेखि म नेपालमा बसिया हो, नेपालमा कहाँ पढेको हो, के गरेको हो भन्ने कुराहरू त सबै एभाइलेबल छ त, मेरो गाउँमा गएर सोध्नुहोस् न को हो भन्ने कुरामा, होइन? त भनेपछि त्यो अन्नेसेसरी गाली गलौजमा आउने अनि त्यसपछि ज्यानले मार्ने, म मान्छेहरूलाई सबैलाई भनेर त्यसलाई चाहिँ गएर यसलाई चाहिँ साङ्घातिक हमला गर्नुपर्छ, सबै मान्छे मिलेर यसलाई चाहिँ पिट्नुपर्छ, मार्नुपर्छ, is this a fair practice?
नै, म यही कुरा त म ल्याउँदैछु होइन, यही गर्दाखेरि जस्तो हजुरहरू किन मिलेर बस्न सक्नुहुन्न, मेरो फर्स्ट क्वेसन यो हो कि किन म यहाँ पनि भन्छु, सुन्नु न सर, मिल्ने भनेको कसैको इथिक्स मिल्दैन।
सोच्नु पर्दैन नै मिल्ने। ए सर, मेरो उहाँसँग पर्सनली कुनै नो नो,
जबरजस्ती मिल्ने भन्ने खोजे होइन मैले, म भन्दैछु हजुर।
मेरो पर्सनल्ली कुनै जायज जस्ती दुश्मनी केही छ र बाबा?
तपाईँले चाहिँ कस्तो भन्नुभयो भने सर्टेन मान्छेले होइन, छैन, सर्टेन मान्छेले बिलिभ गरेको स्टकलाई चाहिँ हजुरले सर्कुलर ट्रेडिङ भनिदिनुहुन्छ भने होइन, यहाँ त्यही भयो नि त, जस्तो किन यो चाहिँ फटाभन्दा माथि।
मैले उहाँलाई चाहिँ कुनै गाली गरेको छु र उहाँ चाहिँ नो नो नो, मैले गाली गर्ने, अपशब्द बोल्ने, फटा भन्ने काम गरेको छु र मैले? छैन नि। मैले त के भनेको छु भन्दाखेरि पोलिसीसँग जुन चाहिँ what is principally wrong and right for the market भन्ने कुराहरू हेर्नुहोस्। यो प्रवृत्तिले म तपाईँलाई फेरि भन्न चाहन्छु, यदि यही खालको टेन्डेन्सी प्रवृत्ति चलिराख्ने हो भने नेपालको क्यापिटल मार्केट ठुलो दुर्घटनामा जान्छ। यो चाहिँ लेखेर राख्नुहोस् आज। यो मेरो कन्फिडेन्ट हो। मैले पुरै विश्वभरिको बजारहरू हेरिराखेको छु, कुन बजारमा चाहिँ कस्तो खालको चिजहरू हुँदाखेरि अल्टिमेटली इन्भेस्टर्सहरूले के भोगत्नु परिराखेको छ भन्ने कुराहरू छ। यस्तो खालको यदि यस्तै खालका टेन्डेन्सिजहरू चाहिँ मार्केटमा प्रोत्साहित हुने हो भने मार्केटले लङ टर्म बियरको ट्रेन्ड चाहिँ समात्न बेर पनि लाग्दैन, इन्भेस्टर्सको कन्फिडेन्स सधैँभरिलाई गुमाउन बेर लाग्दैन।
त्यही त मैले यही भनिरहेको छु, हजुरले यही आक्षेप लगाउनु भयो जुन उहाँलाई, सुन्नु है, जुन आक्षेप लगाउनु भयो, किनभने यहाँ म यो एउटा सिटमा छु, मैले यसको धर्म निभाउनुपर्छ।
भनेपछि लजिक खोजौँ न।
किन भन्दा जस्तो अब हजुरले उहाँलाई भनिरहनु भएको छ कि फलानु स्क्रिप्टमा चाहिँ सर्कुलर ट्रेडिङ देखिरहेछ होइन, यही ट्रेन्ड चाहिँ करेन्टली फलो हुँदै जान्छ भने नेप्से तपाईँ दुर्घटनामा पर्छ पनि भनिराख्नु भएको छ होइन। यो चिजले गर्दाखेरि मलाई जसले फेथ राख्छन् म माथि, मैले उनीहरूलाई त अवेर गर्नुपर्छ भनेर हजुरले अभियान जस्तो त भयो एउटा होइन, मेरो धर्म निभाउँछु भन्ने कुरा गर्दाखेरि होइन, धर्ममै त हजुरले धर्म निभाउँदा त सबैभन्दा फर्स्टमा इफ त्यस्तो केही कुरा भएको छ भने हजुरले कम्प्लेन गरिदिँदा राम्रो।
अभियसली
मैले देखेको कुरा यो झगडा भन्दा म मेरो कुरा के हो भने सर, म सकिहालेँ।
नै मेरो अब्जर्भेसन्समा मैले भने मेरो अब्जर्भेसन्समा this is the circular trading होइन। अब हो कि होइन भन्ने प्रमाणित गर्ने अथोरिटी म त होइन नि त,
होइन, त्यसको लागि त सर्टेन उसलाई त तपाईँले त आघात त गर्नु पर्यो नि।
होइन, म त होइन नि त। नो, त्यो अनुगमन गर्ने ठाउँ छँदैछ। It is clearly example of the visible circular trading होइन। जुन संस्थाले चाहिँ त्यसमा संज्ञान लिनुपर्ने हो, यो पब्लिकली नै ओपनली भइराखेको चिज हो, यसमा लुकेको कुराहरू त केही पनि छैन।
होइन, यो पनि यस्तो नि त हुनसक्छ नि त, you're getting the wrong view. जस्तो किनभने धितोपत्र बोर्ड छ, उसले हेर्नुपर्ने जुन भन्ने हजुरले कुरा गर्नुभयो, उसलाई त्यो लागेन कि जस्तो तपाईँलाई मात्र लागिरह होला कि, र तपाईँलाई यदि यो लाग्छ र होइन, मैले भन्नु होइन, मैले भन्नु खोजेको के हो भने सर होइन, ठिक छ, मैले भने कि अब
ठिक छ, ठिक छ, उहाँलाई लागेन भने let it be, लागेन भने let it be. मेरो अब्जर्भेसन चाहिँ त्यही नै हो। लागेन भने मैले केही पनि भन्न सक्दिनँ,
हजुरले अब्जर्भ गर्नुभयो कि अब यसमा यो रङ लागिरहेछ, यो रङ भइरहेछ भनेर तपाईँले भन्नुभयो भनेपछि त यो यही प्रवृत्तिमा जाने हो भने त अब उहाँले पनि तपाईँलाई भन्दै हुनुहुन्छ कि यसले भने एउटा एनालाइसिस पनि मिल्दैन, यतिमा जान्छ भन्थ्यो, यतिमा घट्छ भन्थ्यो, अहिलेसम्म लगानीकर्ता चाहिँ जोगी भए, उहाँलाई चाहिँ किन मान्ने भनेर उहाँले लगाएको आरोप पनि त सही देखेला नि त, यो वाद विवाद र आरोप प्रत्यारोपमा जाने हो भने भन्ने चाहिँ मेरो प्रश्न हो क्या हजुरलाई।
मेरो अब्जर्भेसन मात्रै भने हो मैले। ठिक छ त, होइन, मेरो एनालाइसिस मिल्दैन, मेरो कुराहरू छैन भने मलाई नमान्न त पाइयो त, मैले कसैलाई जबरजस्ती मान्नुहोस् त भनिएको छैन, मेरो कुरा सुन कि सुन त भनिएको छैन। यदि यी पोइन्ट्सहरूमा या अरू कुनै पोइन्ट्सहरूमा कसैको विमति छ, सहमति छैन भने त्यो भ्यूसँग सब्सक्राइब नगर्न पनि पाइयो, मलाई नमान्न पनि पाइयो, मलाई अनफलो गर्न पनि पाइयो, फलो नगर्न पनि पाइयो। मेरो काम ओन्ली मैले आफूले अब्जर्भ गरेको कुराहरू राख्ने मात्रै, त्यति मात्रै हो।
त्यही त मैले भन्नु खोजेको हो। यो यसले चाहिँ कस्तो भने कन्क्लुजन कहीँ पनि दिएन नि त। मेरो कुरा के हो भने जस्तो हजुरले भन्नुभयो।
नि कन्क्लुजन त हेर्नुहोस्, अल्टिमेटली डिसाइडिङ फ्याक्टर्स चाहिँ को हो त भन्दाखेरि लगानीकर्ता नै हो, होइन? उहाँहरूले नै हेर्ने हो। भोलि बिहान उहाँहरूलाई चाहिँ अब त्यो ट्र्यापमा परेर ठुलो रिस्कहरू भइदियो भने त्यसको भुक्तभोगी पनि उहाँ नै हुने हो, होइन? मेरो काम एनालाइसिस राख्ने मात्रै हो कि मलाई एटलिस्ट यति मात्रै त इन्डिपेन्डेन्ट एउटा एनालिस्टको रूपमा मात्रै तपाईँले अब्जर्भ गरिदिनुहोस्। अब यहाँ चाहिँ मेरो चाहिँ विमति केमा हो भन्दाखेरि मैले मेरो एनालाइसिस राख्दाखेरि तिम्रो एनालाइसिस यो यो पोइन्टले चाहिँ ठिक छैन भनेर कि त त्यही मुद्दामा बहस गर्नु पर्यो, होइन?
यहाँ त डाँडे प्रवृत्ति हो भनिन्छ नि त, विष्णु बस्यालजीले कमाउन नसकेर बढ्या स्टकमा चाहिँ यस्तो आरोप लगाउनुहुन्छ भन्छन्।
मैले एनालाइसिस गरिराखेको छु भने त्यसको बाउको हो, त्यसको आमाको हो भन्नेतिर होइन, अनि नसकेर चाहिँ गर्यो, नसकेर गर्यो भन्ने कुनै लजिक हुन्छ? या मैले घाटा खाएर चाहिँ कुनै थ्योरी गलत हुन सक्छ मैले घाटा खाएँ भन्दैमा?
अरूले कमाएको देखि नसकेको भन्ने पनि आरोप आउँछ नि हजुरलाई त। हजुर चाहिँ मार्केटमा कमाउन नसकेर पलायन हुनुभएको छ, यहाँबाट बाहिर जानुभएको छ, पहिला क्लासको नाममा हजुरले पैसा लिनुभयो, अनि हजुर चाहिँ फेल भइसकेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ अहिले कमाइरहेछन्, मलाई लगानीकर्ताले विश्वास गरिरहेछन् भन्ने छ नि त उहाँको त्यो लाइनको।
के रे? अनि अब एउटा अर्को हास्यास्पद चिज के, क्लासको नाममा पैसा लिनुभयो अरे, होइन? अब क्लास लिन पाइन्छ कि पाइँदैन, होइन? किन ज्ञान चाहिँ पैसा लिएर बाँडेको? Is this a question? Silly question होइन? हाँस्छु म त यो क्वेसनमा।
यसमा चाहिँ के भयो, के पनि भइदियो भने यो त ट्रेन गर्न त पाइँदैन नै भन्ने कानुन छ नि सर, छैन र?
होइन? ए कोही मान्छेले हेर्नु के रे,
हजुर योसँग अवगत हुनुहुन्न, अवगत हुनुहुन्न र? जस्तो नेप्सेले धितोपत्र बोर्डले चाहिँ क्लास चाहिँ यो क्लास कन्डक्ट गर्ने कुराहरूमा चाहिँ होइन, एक त बोल्न पनि पाइँदैन भन्ने नेपालमा रुल छ होइन।
के भन्नुभयो?
अब त्यो हुँदै गर्दाखेरि चाहिँ यसरी क्लास लिनु चाहिँ इलिगल हो भन्ने उहाँको बुझाइ हो कि कसैलाई ज्ञानै दिनु छ भने उसले फ्रीमा देऊ न, फ्री अफ कस्ट यो पैसा किन उठायो भन्ने चाहिँ उहाँको लजिक हो कि उहाँको के भयो भन्दा
होइन होइन, त्यो लजिक त कस्तो भइदियो भन्दाखेरि मेरो आफ्नो इन्टेलेक्चुअल प्रोपर्टी या फेरि मैले आर्जित गरेको ज्ञान मैले कुनै एउटा निश्चित समय दिएर if someone ready to pay, मैले सिकाउन खोजेको कुराहरू सिक्न कोही तयार छ र मैले चाहिँ त्यो टाइम डिभोट गरे बापत, त्यो चाहिँ स्टडी मटेरियल तयार गरे बापत मैले चाहिँ कसैसँग मैले चाहिँ यदि मैले यति समय दिएको छु भने मैले यति पैसा चार्ज गर्न पाउँछु भनेर मैले अफर दिएँ। मेरो अफरलाई अर्को कुनै स्टुडेन्टले एक्सेप्ट गर्यो, एक्सेप्ट गरेर उसले मेरो क्लास लियो, यसमा चाहिँ इलिगल के छ भन्नुहोस् त?
अब जस्तो हजुरले त एउटा रजिस्टर्ड ऊ बनाएर त गर्न पाउनुहुन्न नि त, संस्था बनाएर त यसलाई ट्रेनिङ दिन नपाउने भन्ने कुरा छ। जस्तो यो चाहिँ कस्तो भयो भने
कहाँ छ ट्रेनिङ दिन नपाउने भन्ने कुरा विनायकजी?
स्टक मार्केटको ट्रेनिङ, स्टक मार्केटको चाहिँ training दिन नपाउने भन्ने छ नेपालमा।
No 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 no, म स्टडी त्यसो भए त युनिभर्सिटीलाई ब्यान गरिदिनुहोस् न त, खतम गर्नुहोस् न, कलेजेसलाई खतम गरिदिनुहोस् न।
होइन, युनिभर्सिटी कलेज भनेको त उसले त गभर्मेन्टसँग प्रावधान बोकेर त गरे हुन्छ नि, यो त यस्तो कस्तो भयो भने
त हामी पनि के गरिराखेका छौँ त? गभर्मेन्टसँगै प्रावधान लिएर त गरिराखेका छौँ नि, संस्थाबाट त गरिराखेका छौँ नि।
जस्तो गभर्मेन्टमा चाहिँ तपाईँले रजिस्टर्ड भएर मैले यो क्लास लिन पाउने भन्ने त जस्तो धितोपत्र बोर्डले त कसैलाई पनि अथोरिटी दिएको छैन नि त।
ए हजुर, ट्युसन पढाउने टिचरलाई गभर्मेन्टसँग रजिस्टर भएर चाहिँ ट्युसन पढाउने हो या फेरि तपाईँको कुनै ज्ञानहरू गर्नु हो, पैसा आर्जन गरेको जुन पैसा रिपोर्टेड छ कि छैन त्यो कुरा होला नि त,
भनेको हजुरको
होइन? रिपोर्टेड छ, एकाउन्टेड छ, that's all, सिद्धियो।
त्यही त मैले जे आरोप उठाएको छ त्यही भनिदिने हो कि।
एकाउन्टेड हुनु मैले भन्न खोजेँ, म त्यही तपाईँको आरोपकै जवाब दिँदैछु। एकाउन्टेड छ कि छैन भन्ने कुरा हो नि त। एकाउन्टेड छ भने कुरै सिद्धियो, होइन? इलिगल एक्टिभिटिज त छ होइन नि त।
उहाँहरूको बुझाइमा त
तपाईँले कसैलाई चाहिँ ल एकछिन मान्नु, तपाईँले आफ्नो युट्युब च्यानललाई म भोलिदेखि सब्सक्रिप्सन गरिदिन्छु भनेर भन्नुभयो भने त अब तपाईँलाई के जेल कोच्ने, पाइँदैन भन्ने? त्यो त होइन नि त। तपाईँले गरेको मेहनतको पारिश्रमिक तपाईँले पाउनुपर्छ कि पर्दैन, त्यो पारिश्रमिक कुन तरिकाबाट लिनुहुन्छ भन्ने कुरा त तपाईँको इन्डिपेन्डेन्ट होला नि त, कानुनलाई नमिचिकन,
भनेको हजुरको बुझाइमा कानुनी छैन।
होइन? ऱ्यान्सम मागे त होइन नि त, ऱ्यान्सम मागे त होइन नि त। मैले मेरो ज्ञान बाँडेर मैले 1 लाख रुपियाँ लिउँ एउटा क्लासको लागि, कसैलाई के आपत्ति हुनुपर्ने आवश्यकता छ र? यदि कोही मान्छे 1 लाख रुपियाँ मलाई पे गर्न चाहँदैन भने आउँदैन मेरो क्लासमा,
That's it हजुरको।
सिम्पल कुरा हो।
त्यही त यो जुन यही चल्दाखेरि नै जस्तो नेप्से र सेभनले चाहिँ खुलेआम बोल्न पाइँदैन भने बेला उहाँले क्लास चलाउनु भयो भने तपाईँमा लाग्ने गरेको आरोपको हजुरले यसरी आन्सर गरिदिनु भयो।
होइन, खुलेआम बोल्न पाइँदैन भन्ने कुरा त अब त्यो चिजहरूलाई के खुलेआम बोल्न पाइँदैन त? कसलाई हो त बन्देज लगाएको? You C, हेर्नुहोस् है, एउटा कतिपय चिजहरू कन्ट्राडिक्ट गर्छन् है, बोल्न पाइँदैन भन्ने।
होइन, यहीँ पनि भइरहेछ। जस्तो अब हजुरले भन्नुभयो कि सर्टेन मान्छेले चाहिँ स्टकलाई डाइरेक्ट इन्फ्लुएन्स गरिरहेछ, उसले चाहिँ त्यो पाउने होइन, मैले चाहिँ पढाउनु नपाउने भन्ने तपाईँको लजिक होला। अब उहाँले भन्ला एउटा मान्छेले चाहिँ एनालाइसिस पनि मिलाउँदैन, केही पनि मिलिरहेको छैन, लगानीकर्ताहरू चाहिँ आक्रोशित हुँदा हुँदै ऊ चाहिँ पढाएर यसरी पैसा लिने, मैले चाहिँ सिकाउन फ्रीमा खोजिरहेको छु भन्ने उहाँको होला कि। भनेको यो त यस्तो हो नि सर, मर्डरै गर्ने पनि रिजन हुन्छ नि अर्कोलाई गएर छुरी हान्नु पछाडि त मलाई यो रङ लाग्यो मारिदियो भन्ने भयो नि त।
सर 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 त्यो यस्तो हो कि
यो चाहिँ यो अन्त्य चाहिँ कसरी र कहिले हुन्छ भन्ने मेरो कुरा हो क्या सर।
त्यो पोइन्ट चाहिँ के हो भन्दाखेरि It's their choice के, लिने ज्ञान लिने मान्छेको चोइस होला नि त, होइन?
त्यो त्यही भन्दाखेरि यस्तो भयो क्या सर, एउटै ठाउँमा बस्दा
कसैले फ्रीमा ज्ञान लिन चाहन्छ लिन सक्छ, कसैले पेड ज्ञान लिन चाहन्छ लिन पाउँछ।
एउटै ठाउँमा दुई तरिकाले त हेरिनु भएन नि त। मेरो कुरा के हो भने जस्तो हजुरले भन्नुभयो कसैलाई ज्ञान लिन मन लाग्छ लिन्छ, ठिक छ होइन, हजुरलाई लागेको कुरा भन्नुभयो। अब अर्कोले भन्दैला मलाई यो स्टक बढ्छ जस्तो लागिरहेछ, यति पुग्छ जस्तो लागिरहेछ, मन लाग्छ किन्छ, मन लाग्दैन किन्दैन, त्यो चोइस त उतापट्टि पनि छ नि त। यसले त कसैलाई
दुईतिरै छ, दुईतिरै छ हजुर, दुईतिरै छ। मैले त्यो चोइस छैन भनेकै छैन के, मैले चोइस छैन भनेकै छैन।
अब त्यो हुँदाखेरि चाहिँ यसले चाहिँ के भयो भने मार्केटमा चाहिँ इस्टाब्लिस इन्भेस्टरहरू मार्केटमा चाहिँ
मैले के भने भन्दाखेरि मैले सिम्पली भनेको कुरा के मात्रै हो भन्दाखेरि कसैले फलानु स्टक्स यतिसम्म पुग्न सक्छ, र यसको पछाडिको कारण यो यो हो भनेर भन्दाखेरि म तपाईँको भ्यूसँग सहमत गर्दिनँ भनेर मात्रै भने हो। त्यति मात्रै बुझ्नुहोस् कि त्योभन्दा बढी बुझ्नुपर्ने आवश्यकता छैन, होइन?
यसले चाहिँ यो मिसअन्डरस्ट्यान्डिङले कुरा धेरै अगाडि पुग्यो।
भोलि बिहान मैले केही भनिदिएँ, मैले फलानु स्टक यहाँसम्म जान्छ भनेर मैले भनिदिएँ अरे एकछिनलाई मानौँ, होइन? अर्को कुनै व्यक्ति आएर म तिम्रो भ्यूसँग सहमत गर्दिनँ, यो त मासतिर जाने होइन, उल्टा तल खस्ने हो। Welcome यार, मोस्ट welcome, होइन? त्यो पोइन्टमा त कुनै त्यसमा विवाद निकाल्नु पर्ने आवश्यकता के छ भन्नुहोस् त? तपाईँको भ्यूसँग मैले सब्सक्राइब गर्नुपर्छ भन्ने पनि छैन, मेरो भ्यूसँग तपाईँ सब्सक्राइब गर्नुपर्छ भन्ने पनि छैन, होइन? यदि मेरो एनालाइसिस ठिक लाग्दैन भने you can simply unfollow me. ठिक लाग्छ भने फलो गर्नुहोस्, त्यसमा पनि कुनै बाध्यता छैन, होइन? मैले आफूलाई लागेको कुरा, मेरो एनालिटिकल अब्जर्भेसनले जे देखेको कुरा हो त्यो मैले चाहिँ राखिरहेको छु। Whether I will be right, wrong, whatever, त्यसको एसेसमेन्ट चाहिँ मेरो ज्ञान लिने मान्छेले गर्ने हो के। अब आजदेखि मैले विष्णु प्रसाद बस्यालको कुरा सुन्दिनँ भनेर कसैले भन्छ भने त्यो पनि फ्रिडम छ, होइन? होइन, यसले त यो कुरा ठिकै भनेको हो, I should follow him भनेर भन्छ भने त्यो पनि इन्डिपेन्डेन्ट कुरा हो। त्यो पोइन्टमा विवादै होइन। विवाद के हो भन्दाखेरि अनर्गल अपप्रचार गर्ने, होइन? त्यसपछि त्यो नचाहिँदो झुटा आरोपहरू लगाउने, तेरो आमाको बाउको भनेर सोध्ने, नागरिकता देखा भन्ने, यो कुनै डिबेटको कुनै पोइन्ट हुन सक्छ,
अनि यसमा त जस्तो हजुरले पनि एउटा स्टेप लिन सक्नुहुन्छ होला नि।
होइन? त्यो जुन मुद्दा हो त्यो मुद्दालाई त्यही मुद्दाबाट काट्नु पर्यो नि। भन्न नपाउने त भनेकै छैन बाबा, भन्नुहोस् न, 5000 पुग्छ भन्नु, 100,000 पुग्छ भन्नु भने भन्छ त मान्छेले, हरेक मान्छेले भन्छ।
भोलिको दिन मैले उहाँलाई र तपाईँलाई सँगै राखेर बहस गर्ने अवसर जुराइदिएँ भने हजुर रेडी हुनुहुन्छ यसको लागि?
That should be under a very very तपाईँको कस्तो भन्दाखेरि राम्रो इन्भाइरोमेन्ट। म बोलिराखेको छु भने मेरो पोइन्टहरू सिद्धिनु पर्यो, होइन?
हजुर।
उहाँ बोलिराख्नु भएको छ भने म सुन्छु। तर चाहिँ के हो भन्दाखेरि आउने बित्तिकै गाली गलौज, फटा त चोर यो ऊ भनेपछि त why should I hear him, होइन? र फेरि मुद्दाको बहस मुद्दामा हुनुपर्छ, बहस मुद्दामा, होइन?
स्वच्छन्द वातावरणमा हो भने हजुर तयार हुनुहुन्छ होइन?
आएर तेरो आमाको हो भनेर सोध्यो भने त म त जवाब दिन्न नि त, किन दिने,
जे टपिक छ त्यसमा ओरिएन्टेड बहस भयो भने विष्णु बस्यालजी आजको डेटमा रेडी हुनुहुन्छ उहाँ।
होइन? ओरिएन्टेड बहस हुनु पर्यो, क्लियर कट, होइन? यो चिजहरू के हो, सहमति असहमति हेर्नुहोस् आफ्नो ठाउँमा छँदैछ नि त, होइन?
त्यो त राख्न पाइयो, त्यो व्यक्तिगत कुरा हो।
उहाँले केही अब्जर्भेसन राख, मैले मेरो कहिल्यै पनि आपत्ति होइन, म चाहिँ उल्टा दिपेन्द्रजीलाई डिफेन्ड गर्ने मान्छे हो। म के भनेर डिफेन्ड गर्ने हो भन्दाखेरि उहाँ चाहिँ तपाईँको के अरे स्टक यति जान्छ भनेर भन्न नपाउने भन्ने हुँदैन है, भन्न पाउँछ, होइन? किन भन्दाखेरि उहाँको जान्छ भन्ने विचारले किन्नु भयो होला या उहाँले अरू कसैलाई यतिसम्म पुग्न सक्छ भनेर भन्नुहुन्छ भने पनि त्यहाँ चाहिँ कुनै गल्ती होइन। कुरा के हो त भन्दाखेरि whether it involves the circular trading or not भन्ने कुरा, होइन? यदि सर्कुलर ट्रेड भएको छ भने त्यो चाहिँ ब्याड आस्पेक्ट्स हो, त्यसले मार्केटलाई हेल्प गर्दैन। तपाईँको लो क्याप छ भन्दैमा स्टक्सलाई अनन्त कालसम्म उचालेर राख्न सकिँदैन, त्यो हामी सबैलाई थाहा छ। अनन्तकालसम्म सकिँदैन, क्षणिक गर्न सकिएला, अनन्तकालसम्म सकिँदैन। र अनन्तकालसम्म जुन चिजहरू जुन थ्योरीबाट चाहिँ प्रेरित हुँदैन, त्यो त क्यापिटल मार्केटमा इन्भेस्टमेन्ट भनेको आज गरेको इन्भेस्टमेन्ट मैले आजको भोलि मात्रै होइन, त्यो त ट्रेडिङ मेकानिजम हो, होइन? इन्भेस्टमेन्ट भनेको त कम्पनीको रिटर्न खोज्ने हो यदि इन्भेस्टमेन्ट हो भने। कि त प्योरली ट्रेडिङ नै भन्नु पर्यो, होइन? ट्रेड गर्छु सिद्धियो। अनि ट्रेड गर्ने क्रममा पनि फेयर प्र्याक्टिसबाट ट्रेड हुनु पर्यो। फेयर प्र्याक्टिसबाट के ट्रेड हुनु पर्यो भन्दाखेरि हो I believe this, म यो ट्रेड गर्छु, फलानो मेरो स्टप लस हो, फलानो मेरो टार्गेट हो, यो टार्गेटमा म चाहिँ एक्जिट गर्छु भन्न सकियो। तर इन्भल्भमेन्ट चाहिँ फेक भोल्युमहरू जेनेरेट गर्ने, फेक तपाईँको ऊहरू जेनेरेट गर्ने, एक आपसमा ट्रेड गरेर सर्कुलेट गर्ने, त्यो कामहरू हुनु भएन।
त्यही त, अहिले जस्तो अहिले हजुरले भर्खरै यो जे कुरा भन्नुभयो नि, जस्तो भोलि चाहिँ कुनै मान्छेलाई जसलाई हजुरले यो भनिरहनु भएको छ, उहाँलाई चाहिँ भोलि चाहिँ मेरो डिफेमेसन भयो भनेर हजुरलाई केस गरिदिनु भयो भने तपाईँसँग प्रुफहरू छन् कि उहाँले यो गर्नु भएको छ भनेर?
मेरो अब्जर्भेसन हो, सर्कुलर ट्रेड भएको छ भन्ने मेरो अब्जर्भेसन हो। इन्भेस्टिगेसन गर्ने काम चाहिँ इन्भेस्टिगेटिङ अथोरिटिजको।
त्यसको लागि त हजुरले कम्प्लेन पनि त दिनु पर्यो नि त, होइन र? किनकि आदित्यले के सोध्छ, विष्णु बस्यालले के सोध्छ भने भरमा त कसैले इन्भेस्टिगेसन नगर्देला कि भन्ने चाहिँ।
पब्लिकली एभाइलेबल इन्फर्मेसन छ, धितोपत्र बोर्डको संज्ञान पनि लिन पाउँछ,
ठिक छ, हजुरले अहिले जे चलिरहेको
आफै पनि लिन पाउँछ। म त्यो डिबेटमा जाँदै चाहिनँ। म चाहिँ सिम्पली के भन्छु, मेरो एनालिस्टको धर्म मात्रै पुरा गर्ने हो। म यी चिजहरूमा इन्भल्भ हुनै चाहन्न, कसलाई केस गर्ने नगर्ने भन्ने कुराहरू होइन। It's a public information, भएको छ कि छैन हेर्न सकिन्छ। र त्यो प्रवृत्ति चाहिँ सर्कुलर ट्रेडिङ प्रवृत्ति भएको हो कि होइन फेरि उहाँले नै जान्नुहोस् है। मैले फेरि उहाँलाई भएको छ भनेर आरोप पनि लगाएको छैन।
होइन, यो हुँदाखेरि
मैले सिम्पली के भनेको छु भन्दाखेरि सर्कुलर ट्रेडिङको बिहेभियर देखिएको छ त्यहाँ, त्यो कुरा प्रमाणित गर्ने जुन अथोरिटीले हो उहाँले गर्यो
त्यो पनि कसले गर्यो भन्ने मात्रै हजुरलाई होइन, उहाँप्रति कटाक्ष हजुरको होइन, होइन त? यो कसले गरे पनि उहाँले गर्नुभयो भन्न खोज्नु भयो होइन नि।
होइन, जसले गरे पनि circular trading is a not good for the market, that's all.
हजुरको अब्जर्भेसनलाई हजुर जसले गरे पनि, तर उहाँले गर्नुभयो भन्ने त होइन नि तपाईँको विचार।
जोसुकैले गरोस्, मैले उहाँले गर्नुभयो फलानाले गर्नुभयो भनेको छैन। मैले पर्टिकुलर स्टक्समा सर्कुलर ट्रेडिङ देखिएको छ, कसले गर्यो मलाई थाहा छैन।
हो, यो किनकि यो कुरा त क्ल्यारिफाई भएको राम्रो नि त भोलिको डेटमा, किन भन्दा यो यसले मार्केटलाई कहीँ पनि पुर्याउँदैन भन्ने मेरो पनि विश्वास छ। किनभने अब यो भित्र नै इन्भाइरोमेन्ट राम्रो नभइसकेपछि यहाँ कसैलाई पनि यो आफ्नो दुःख गरेर आर्जन गरेका सम्पत्ति हाल्ने र
लङ टर्म घातक हुन्छ। हेर्नुहोस् विनायकजी, यो चाहिँ कतिसम्मको खतरनाक प्रवृत्ति हो भनेर भन्नुहुन्छ भने यसले लामो समयसम्म क्यापिटल मार्केटको विश्वास चाहिँ धराशायी बनाइदिन्छ।
होइन, यहाँ त अझ यो जुन हजुरले भन्नुभएको कुरा त ठिक छ।
म प्रो क्यापिटल मार्केट हो है, म चाहिँ क्यापिटल मार्केट चाहिँ राम्रो बनिराखोस् भनेर मैले आजसम्म नेपालमा 5 वर्ष मैले बिताएँ, म 18 वर्ष इन्डिया बिताएको मान्छे हो। नेपालमा केही गर्न सकिन्छ कि भनेर म आएको हो। मैले सधैँभरि रेगुलेटर्सहरू, सम्बन्धित निकायहरूसँग मार्केटको विस्तार विकासको लागि धेरै सुझावहरू मैले प्रस्तुत गरिसकेको छु। म धेरै लागेका मान्छे हो नेपालको मार्केटमा। म नेपालको मार्केट राम्रो होस् नै भन्ने कामना चाहन्छु, तर राम्रो होस् भन्दैमा अवाञ्छित गतिविधिहरू भइराखेको छ र क्यापिटल मार्केटलाई लङ टर्ममा ड्यामेज हुने कामहरू भइराखेको छ भने चुप लागेर बस्न त सक्दिनँ नि त। यदि म शुभचिन्तक हो भने, शुभचिन्तक होइन भने जेसुकै गरेछ ल ठिकै छ गरेछ गर्न देऊ भनेर बस्न सकियो। म स्टिल शुभचिन्तक हो। नेपालको मार्केट अझै पनि फर्स्ट आओस्, राम्रो ग्रो गरोस्, फेरि हामीलाई अपर्च्युनिटी लिएर आओस्, वाओ यो मार्केटमा लगानी गर्न पाए त कति राम्रो हुन्थ्यो भन्ने चाहिँ हामीलाई चुङ्ग्याओस् न बजारले, त्यो अपर्च्युनिटी क्रिएट गरोस् न। त्यो अपर्च्युनिटी क्रिएट गर्नको लागि के के रिफर्म्सहरू चाहिन्छ सबै चिजहरू मैले 5औं वर्षसम्म बसेर छलफल गरिराखेको, विभिन्न सङ्घ संस्थाहरूसँग गएर छलफल गरेँ, पुगेँ त्यहाँ, पत्र लेखेर पनि दिएँ, मैले आर्टिकल्सहरू पनि पब्लिस गरेँ, सबै कुराहरू गरी त राखेको छु नि मैले। Still I am a very much well wisher of the Nepalese capital market. हुनुपर्छ। के थाहा त्यो मार्केटमा चाहिँ अल ओभर the ग्लोबबाट ठुलो इन्भेस्टमेन्ट पो ल्याउन सकिन्छ कि होइन, त्यो प्रयास पनि त गरौँला नि त।
ठिक छ।
तर चाहिँ अब कसैलाई पनि सजेस्ट गर्नुभन्दा पहिला उनीहरूको प्रश्न के हुन्छ, whether the safe or not, के जवाब दिने मैले? लेभल प्लेइङ प्र्याक्टिस छ कि छैन भनेर क्वेसन गऱ्यो भने के जवाब दिने होइन? मैले आज लगानी गरेँ, भोलि बिहान फिर्ता लान पाउँछु कि पाउँदिनँ भन्दाखेरि के जवाब दिने? सिम्पल। मैले एकजना इन्डियाको ब्रोकरसँग मैले कुरा गरेको थिएँ कि तपाईँ आउनुहोस् नेपालको मार्केटमा, म चाहिँ कुनै एउटा ब्रोकरसँग कुरा गरेर स्ट्राटेजिक चाहिँ तपाईँको पार्टनरसिप, त्यसको लागि धितोपत्र बोर्डसँग चाहिँ एलाउ गर्नुहोस् भनेर लबिङ गर्नुपर्छ भने पनि त्यतापट्टि पनि काम गरौँला, पहिला तपाईँले इन्ट्रेस्ट देखाउनुहोस् भन्दाखेरि पहिलो प्रश्न के थियो त भन्दाखेरि what is the exit strategy भनेर भन्नुभयो। लगानी त गर्छु, ठिक छ, तैँले सबै भनेका एजम्सन्सहरू फुलफिल भए, भोलि बिहान त्यहाँ कहीँ पनि समस्या आइदियो भने मैले मेरो क्यापिटललाई एक्जिट कसरी गर्न पाउँछु भन्दाखेरि मसँग जवाब थिएन। त्यसपछि मैले पिचिङ गर्नै छोडेँ।
होइन, ठिक छ।
त्यसको एन्सरै छैन नेपालको मार्केटमा, होइन?
होइन।
एक्जाम्पलहरू देखिराखेका छैनौँ हामीले। एक्जिस्टिङ तपाईँको बिजनेसम्यानहरूलाई कसरी खत्तम गर्न खोजिँदैछ, अल्टिमेटली लगानी भइराखेको मान्छेलाई। क्यापिटल मार्केटमा चाहिँ तपाईँको धितोपत्र बोर्डले हेर्नुपर्ने कुराहरू सिधै प्रहरीले अनुसन्धान गरेर थुनामा राख्न पाउने भन्ने खालका लजहरू बनाएका छन्, होइन? लगानी गरिसकेपछि रिपार्ट गर्ने मेकानिजममा क्लियर छैन। रिपार्टिसन गर्न कति पाउने, के नपाउने। भोलि बिहान ल रिपार्टिसन गर्न पाइन्छ भनेर आज लेखेर दिन्छ, अर्को सरकार आउँछ नपाइने भनेर भनिदिन्छ, होइन? उसले अर्को कानुन बनाइदिन्छ। यो खालको रेगुलेटरी अनसर्टेनिटी, यो खालको मेसवाला बजारमा ल लगानी गरेन मैले चाहिँ आज चाहिँ 100 रुपियाँमा किनेको स्टक्स बढ्दै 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 1000 रुपियाँ गइदियो रे एकछिनलाई मानौँ। अब म त लङ टर्म इन्भेस्टमेन्ट गर्ने भनेर आएको, अब 1000मा चाहिँ मलाई अलिकति रिस्क हुन्छ, तर चाहिँ मैले नै सम्पूर्ण मैले पोर्टफोलियो झिक्ने हो भने मार्केटमा मेरै क्वान्टिटीले गर्दाखेरि स्टक मार्केट तल आउन सक्छ भन्ने लाग्यो रे। तर चाहिँ मैले रिस्क म्यानेजमेन्टको लागि चाहिँ के छ त अरू अप्सन छ त, फ्युचर्स छ त मार्केटमा, मेरो रिस्कलाई हेज गर्ने मेकानिजम के छ त भनेर खोज्दाखेरि छैन, होइन? अनि त्यो खालको मार्केटमा, सेकेन्ड्री मार्केटमा कुन चाहिँ विश्वभरिको लगानीकर्ताहरू आउने हो? भएकालाई त आफ्नो सम्पत्ति कहाँ लैजाउँ भनेर चिन्ता गर्नु परिराखेको छ, होइन? अनि बाहिरी मान्छेहरू आउँछन्।
ठिक छ हजुरले।
त्यो रियालिटीलाई त एक्सेप्ट गर्नु पर्यो नि। रियालिटीभन्दा टाढा गएर हामीले कुनै चिजहरू इमेजिनेटरी वर्ल्ड बनाएर चाहिँ कुनै अर्थ छ?
होइन, यसमा अब
प्रिन्सिपल्ली राइट र रङलाई चाहिँ आइडेन्टिफाई गर्नु परेन, डिमार्केसन गर्न सक्नु परेन।
होइन, अब यसमा ठिक छ,
यो चाहिँ प्रिन्सिपल्ली ठिक हो, यो चाहिँ प्रिन्सिपल्ली ठिक होइन
कसैले काहीँ डर देख्दा कसैले अपर्च्युनिटी देखिरहेको हुन्छ होइन।
हो।
हजुरले आफूलाई लागेको कुरा क्लियर गरिदिनु।
अनि अर्को चिज म अझै एउटा वान स्टेप फरवर्ड जान चाहेँ। म देखिराखेको कुरा के हो त, क्यापिटल मार्केटको रिफर्म्सको नाममा भइ के राखेको छ, नयाँ आइपिओ ल्याउन दिनु हुँदैन रे। ल त्यसो भए विराटनगर जुट मिल र तपाईँको नेपाल ब्याङ्क चाहिँ पहिलो चाहिँ पब्लिक कम्पनीहरू थिए, त्यसपछि चाहिँ अरू कुनै कम्पनी आउन नदिएको भए त तिनीहरूका सेयरका प्राइसेस कहाँ पुग्थे? Is this a logic?
होइन
नयाँ आइपिओ आएर सप्लाई क्रिएट भयो, त्यही भएर बजार चलेन। त होल मार्केटलाई के भनेर न्यारेसन सेट गर्न खोजिएको छ नेपालमा, जुन चाहिँ डेन्जरस प्रवृत्ति हो।
होइन, म यसलाई भन्दैछु कि यी कुराहरू भनेका चाहिँ कुनै दिन अब सँगै राखेर बहस पनि गरौँला होइन, किनकि आजको टाइममा चाहिँ यो लगभग हामी निर्धारित समयभन्दा अलिकति कटिसकेका छौँ र अब यसलाई सकाउनु पर्ने हुन्छ र आगामी दिनमा हजुरलाई पनि कम्फोर्टेबल हुन्छ र अरू कोही छन् भने म हजुरलाई त्यो ओपन डिस्कसनको चाहिँ जुन हजुरले भन्नुभयो अन पोइन्ट राखेर र क्ल्यारिफाई हुने गरी त्योभन्दा बाहिर नजाने त्यो मर्यादा चाहिँ कायम राख्ने हिसाबले भोलि कुनै दिनमा हामी गर्दै जाउँला।
यो न्यारेसन के गर्न सेट गर्न खोजिएको छ भन्दाखेरि,
र प्लस हजुरमा जे जति जसले आक्षेप लगाए जे गरे त्यसलाई चाहिँ हजुरले एटलिस्ट क्लियर गर्नको लागि चाहिँ आफ्नो समय दिनुभयो र तपाईँ जहिले पनि एउटा प्रष्ट वक्ताकै रूपमा हुनुहुन्थ्यो मार्केटमा र आज पनि कुरा मैले जस्तो एक्सपेक्ट गरेको थिएँ नघुमाइकन नबङ्गाइकन हजुरले आफ्नो सिधा पर्सेप्सन राखिदिनु भएको छ र अब भोलिका दिनलाई पनि मेरो तर्फबाट हजुरलाई शुभकामना। यहाँको समयको लागि धेरै धेरै धन्यवाद छ।
Thank you, thank you very much.